नमस्कार, सगरमाथा टेलिभिजनको प्रस्तुति कार्यक्रम प्रश्न समयमा यहाँलाई स्वागत छ। म सुनिल दाहाल। मुलुक विषम परिस्थितिमा छ। 23 र 24 गते, गत महिनाको 23 र 24 गतेको जेएनजी विद्रोहले मुलुकको मूल राजनीति नै तरङ्गित छ र नयाँ सरकार बनेको छ। पुराना राजनीतिक दलहरू यतिखेर रक्षात्मक अवस्थामा छन् भने संसददेखि अदालतसम्म जलेको छ र परिस्थिति अर्कै छ। विश्व राजनीतिमा यतिखेर मुलुकको मूल राजनीति पनि चर्चाको विषय बनेको छ। नेपालको राजनीति र प्रमुख राजनीतिक दलहरूको आफ्नै खालको तर्क वितर्क र टीका टिप्पणीहरू जारी छ। संसद बिउत्युन सक्ने खालका टिप्पणी पनि भइरहेका छन् भने नयाँ सरकारले नयाँ निर्वाचनको मिति तय गरिसकेको छ। पुराना दल निर्वाचनमा प्रतिस्पर्धा गर्छन् कि गर्दैनन्, कांग्रेस र माओवादीले सङ्केत गरे पनि एमाले चुनावको विषयमा ठोस निर्णय लिन सकिरहेको छैन। चुनाव हुन्छ कि हुन्न भन्ने आशंका पनि छ। आज हामी यिनै समसामयिक विषयवस्तुमा केन्द्रित रहेर छलफल गर्दैछौँ। आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेपाली कङ्ग्रेसका युवा नेता दिल्लीराम सुवेदी, यहाँलाई स्वागत छ। त्यसैगरी आजको यो छलफलमा मसँग सहभागी हुनुहुन्छ नेकपा एमालेका युवा नेता नगेन्द्र साई नेसनल, यहाँलाई पनि स्वागत छ। यहाँहरू दुवैजनालाई म स्वागत गर्छु। म सुवेदीज्यूबाट यो कार्यक्रम प्रारम्भ गर्छु। अब पार्टी सच्चिने कि सकिने, के गर्ने? म छलफल यहाँबाट प्रारम्भ गर्छु, त्यसपछि खास खास विषयमा प्रवेश गर्छु।
नेपाली कांग्रेस तपाईँले भन्नुभयो कि प्रश्नहरूको सेरोफेरोमा रहेर आत्मसमीक्षामा छ, आत्मस्वीकारोक्तिहरू गर्दै यसमा हामीले कहाँ कहाँ गल्तीहरू गऱ्यौँ जनताका बिचमा त्यसलाई भन्दै हामीले गर्न खोजेका कुराकानीहरू जनताका बिचमा जे जे कुरा प्रस्ताउन सकेका थिएनौँ त्यसलाई प्रस्ताउँदै हामी सच्चिएर अगाडि बढ्ने कुरामा प्रष्ट छौँ। कांग्रेस सच्चिएर अगाडि बढ्छ, सच्चिन्छ,
कांग्रेस सच्चिन्छ? कांग्रेस सच्चिन्छ
सच्चिन्छ।
कसको नेतृत्वमा?
व्यक्तिभन्दा पनि विधिको दृष्टिकोणबाट हेर्दै गर्दा तपाईँले अहिले काङ्ग्रेसभित्र भइरहेको उथलपुथललाई यसो मिडियाहरूले पनि नजरअन्दाज गरि नै रहनु भएको छ कि हाम्रो विधानले दिइरहेको सुविधालाई प्रयोग गरेर तल आम काङ्ग्रेसको करिब करिब 4800 महाधिवेशन प्रतिनिधिहरूमध्ये त्यो महाधिवेशन प्रतिनिधिहरूका बीचबाटै त्यसको 40% न्यूनतम महाधिवेशन प्रतिनिधिले हस्ताक्षर गरेर विशेष महाधिवेशन बोलाउन पाउने जुन वैधानिक प्रावधान थियो त्यसको प्रयोग गर्न पाउनुपर्छ भनेर व्यापक यसको लबिङ र त्यसको अभ्यास भइरहेको तपाईँहरूले देखिरहनु भएको छ। एउटा त्यसको परिप्रेक्ष्यमा तपाईँले अहिले हाम्रो भइरहेको कार्य सम्पादन समितिको बैठक पनि देखिरहनु भएको छ, त्यहाँ सबै खाले मतहरू आएका छन्। त्यहाँ सँगसँगै छ कार्य सम्पादन समितिको बैठकमा पनि चलिरहनु छ, त्यहाँ सबै खाले मतहरू आएका छन्।
हस्ताक्षर अभियान पनि हामीले देखिरहेका छौँ।
त्यो भदौ 23-24 पछि हाम्रो पार्टीका जिम्मेवार तहमा रहनुभएका नेताहरू पदाधिकारीहरूले देखि हाम्रो पार्टीको तर्फबाट बाहिर आएका जति पनि धारणाहरू छन् त्यसमा केवल हामीले त्यस्तो घटनामा भएका ज्यादती अथवा त्यो घटनामा भएका अरू पछि विध्वंसात्मक घटनाहरूको हामीले भर्सना पनि गरिरहेका छौँ, त्यसको सत्यतथ्य छानबिनको कुरा पनि गरिरहेका छौँ। भन्दा त्यति बेलाका घटनाहरूमा मात्र रुमलिरहेका छैनौँ, हामीले अगाडिको बाटोको कुरा पनि गरिरहेका छौँ, न्यायिक निरूपणको कुरा पनि गरिरहेका छौँ र अगाडिको बाटो पनि कतापट्टि जाने भन्ने कुरा पनि हामीले इङ्गित गरेका छौँ। एउटा जीवन्त पार्टीभित्र हुनुपर्ने सायद कुराकानीहरू त्यही होला भने कार्य सम्पादन समितिभित्र जे छलफलहरू भइरहेको छ र केन्द्रीय समितिको बैठक हाम्रो 2 दिन सरेको छ, भोलिबाट सुरु हुने भनेको त्यो यो केन्द्रीय समितिको बैठकमा हामीले अगाडि जाने बाटोका विषयमा अहिलेको वर्तमान परिस्थितिको विषयमा पनि विश्लेषण गर्छौँ र अगाडि जाने बाटोका विषयमा पनि एउटा सुस्पष्ट देशको, लोकतन्त्रको र पार्टी स्वयंको तिनटै कुराको अगाडि जाने बाटोको विषयमा पनि नेपाली काङ्ग्रेसले मार्ग स्पष्ट गर्छ। आउने केन्द्रीय कार्य समितिको बैठक त्यसका निमित्त द्योतक हुन्छ भन्ने मलाई लाग्छ कि काङ्ग्रेसको मूल नेतृत्वले
कङ्ग्रेसमा युवा पुस्ता नै हाबी हुन सक्छ कि तिनै पुराना तिनै बाउ पुस्ता नै हाबी हुन्छन्?
यो त हामी विधिमा प्रवेश गरिसकेपछि हामीले महाधिवेशन यथाशीघ्र महाधिवेशन सम्पन्न गरिसकेपछि त्यो नियमित प्रक्रियाबाट हुँदाखेरि पनि मङ्सिर पुससम्ममा महाधिवेशनको कुरा छ, होइन त्यो हुन सकेन, नियमित महाधिवेशन गर्न सक्ने अवस्था यदि रहेन, देखिएन भने विशेष महाधिवेशनको बाटोमा जान विधानको अभ्यास गर्ने गरी कांग्रेस पङ्क्ति आम काङ्ग्रेसजनहरू अगाडि बढिसकेको अवस्था छ। यो हुँदै गर्दा विधिमा गइसकेपछि त त्यसलाई स्वीकार्ने कुरा सर्वविदित हुन्छ। मलाई व्यक्तिगत ढङ्गबाट सोध्नुहुन्छ भने काङ्ग्रेसको अब पहिलो पुस्ता दोस्रो पुस्ताले नेतृत्व गर्न सक्छ भन्ने मलाई लाग्दैन। काङ्ग्रेसको अहिले पदाधिकारीहरूको पुस्तामा नेपाली काङ्ग्रेसको नेतृत्व आउँछ।
भनेपछि तेस्रो पुस्तामा पुग्न सक्छ?
पुस्ताका दृष्टिकोणले शेरबहादुर दाईहरूको पुस्तालाई पहिलो पुस्ता, बिचमा रहेको अरू नेताहरू पूर्व पदाधिकारीहरूलाई दोस्रो पुस्ता भन्नुहुन्छ भने त्यसपछिको पुस्ता आउँछ। अझ सुस्पष्ट भनौँ न, गगन थापा विश्वप्रकाश शर्माहरूको पुस्ताले काङ्ग्रेसको नेतृत्व गर्छ भन्ने मलाई लाग्छ।
महामन्त्री द्वय र सहमहामन्त्रीको पुस्ता कि त्यसमा तलको पुस्ता
महामन्त्रीहरूको पुस्ता
त्यहाँ पुग्छ?
पुग्छ।
म तपाईँसँग आउँछु। साइज एमाले चाहिँ सकिने कि जोगिने?
मूलत हामीले बुझ्नुपर्ने कुरा के हो भने पार्टी कहिले पनि सकिँदैन। पार्टीले आफूलाई बदलेर मुलुकलाई बदलाव ल्याउनु पर्ने कुरा त्यो सधैँ रहिरहेको छ। त्यो अहिले पनि रहिराखेको छ र हिजो पनि रहिराखेको छ र भोलि पनि रहिरहेको छ। त्यसो हुँदाखेरि हामी कम्युनिस्टहरूले के भन्छौँ भने वस्तुस्थितिले चेतनाको निर्माण गर्छ र चेतनाको निर्माण गर्दाखेरि तत्तत् वस्तुस्थितिले के के माग गरेको छ, प्रश्नहरू कस्ता खालका चाहिँ उजागर गरेको छ, ती प्रश्नहरूको हल आजको पुस्ताले, आजको पार्टीले, आजको सङ्गठनले वस्तुनिष्ठ ढङ्गबाट कसरी दिनुपर्ने हो भनेर त्यो एकजना व्यक्तिले भनेर हुँदैन। त्यो सिङ्गो कमिटीले छलफल गरेर
केपी ओलीकै बोलीमा एमाले सकिने, अहिले आम मान्छेमा त्यही परिरहेछ।
अनि भन्ने कुराहरू त हिजो पनि भनेका थिए। नेकपा एमालेलाई सकिन्छ, कम्युनिस्ट आन्दोलनलाई सकिन्छ, पार्टीहरू सकिन्छन्, दलहरू सकिन्छन्, दलीय प्रणाली सकिन्छ, संविधान सकिन्छ भन्ने प्रयास र प्रतिगामी भनौँ न कदमहरू हिजोको इतिहासमा पनि नभएका होइनन् र भोलि पनि हुन्छन् र वर्तमानमा पनि त्यस्ता प्रकारका षड्यन्त्रहरू भइराख्छन्। तथापि हामीले के हो भने हामी लड्दा बित्तिकै टकटुक्याउँदै अगाडि बढेर यो मुलुकलाई बचाउने कुरामा, संविधानलाई बचाउने कुरामा चाहिँ हामी दृढ छौँ, हाम्रो नेतृत्व पनि दृढ छ। एक दोस्रो कुरो हामीले के बुझ्नुपर्छ भने यति बेला रुममा छलफल गर्ने, मेकअपमा छलफल गर्ने, न्युजमा छलफल गर्ने भन्दा पनि वस्तुस्थितिलाई वस्तुनिष्ठ ढङ्गबाट छलफल गरिकन भू राजनीतिकका घटनादेखि लिएर यहाँको जेनजीले उठाएका जुन मागहरू छन् ती मागहरूलाई अझ सही ढङ्गबाट सम्बोधन गर्नका निम्ति कसैको अनुहारमा हेरेर छलफल गरेर हुँदैन, वस्तुस्थितिलाई छलफल गरेर अगाडि जानुपर्छ भन्ने मान्यताका साथ नेकपा एमाले अहिले आन्तरिक छलफलमा जुटिराखेको छ। हाम्रो बैठक
नेतृत्व बदल्ने एमालेमा पेसिलो ढङ्गले प्रवेश गरेको छ। ओली बदल्ने कि नबदल्ने?
अहिले मैले तपाईँलाई अघि पनि अनुरोध गरेँ, हामी अहिले अनुहारमा कुरा गरिराखेँ। अनुहारमा जब हामी गयौँ भने त्यहाँ आर्टिफिसियलिटी हुन्छ, त्यहाँ मेकअपको कुरा हुन्छ, त्यहाँ नेचरको कुरा हुँदैन, त्यहाँ वस्तुस्थितिको कुरा हुन्छ। त्यसो हुँदाखेरि त्यस
अहिले त पार्टी बिग्रेकै पात्रले हो क्या, पार्टी बिग्रेकै पात्रले।
पात्र
नीति ठिक छ, विचार ठिक छ, मानौ नीति ठिक छ, विचार ठिक छ, तर पात्र बिग्रिँदाखेरि पार्टी बिग्रियो।
हामीले कहिलेकाहीँ राजनीतिलाई अहिलेकाहीँ तत्कालका घटनाहरूलाई मात्रै हेरेर राजनीतिलाई संश्लेषण विश्लेषण खोजियो भने फेरि पनि हामी सही ठाउँमा पुग्दैनौँ भन्ने मेरो निष्कर्ष छ।
यतिको गम्भीर घटना त कहिले बेहोर्नु पर्ला पार्टीहरूले?
म
अब यतिको गम्भीर घटना आम नागरिकले आँखाले देखेका छन्, यति बेहोर्दा पनि नसकिने, कति बेहोर्ने?
यहाँ अहिले पनि कतिपय साथीहरू, कतिपय नेपालका बुद्धिजीवीहरू, पत्र पत्रिकाहरू मैले टिका टिप्पणी गरेको पनि देखेको छु। र कसको हातमा छ त त्यो तिलस्मी छडी कसको हातमा छ त? मैले मेरो हातको छडी चाहिँ उहाँलाई दिँदा बित्तिकै त्यो परिवर्तन हुने कुरा हो। त्यो परिवर्तन गर्नका निम्ति पनि संस्था चाहिन्छ, टिम चाहिन्छ, सङ्गठन चाहिन्छ, प्रतिबद्ध लिडरसिप चाहिन्छ, अनि मात्रै एउटा के हो भने कलेक्टिभ एउटा इफोर्टबाट मात्रै त्यो परिवर्तनहरू हामी आत्मसात गर्न सक्छौँ। समयको माग र समयको बदलाव र समयको बदलावलाई अझ त्यसलाई चाहिँ परिपक्व र संस्थागत गर्नका निम्ति हामी तपाईँले भने जस्तै गरिकन हल्का रूपमा लिनु हुँदैन, यसलाई अलि ढङ्ग परबाट हेर्न सक्नुपर्छ।
होइन, नबदलिने हो भने गत महिनाको 24 गतेको घटना फेरि बेहोर्ने।
एक अन्त त्यो 24 गतेको घटनालाई हामीले के कुरा
23 गतेको एउटा घटना, 24 गतेको अर्को घटना, 23 र 24 को विश्लेषणमा
23 र 24 गतेको घटनालाई म तपाईँलाई के भन्न चाहन्छु भने कहिलेकाहीँ मैले अस्ति एक दुई ठाउँमा पनि भने, तपाईँ हिँड्दै गर्नुभएको छ, तपाईँ लड्नुभयो भने हामीले टिका टिप्पणी गर्न सक्छ मान्छेको, तपाईँका कारण, तपाईँका गल्तीका कारणले गर्दा पनि तपाईँ हिँड्न सक्नु भएन भन्ने पनि टिका टिप्पणी हुन सक्ला। तर त्यति बेला तपाईँ हिँड्दै गर्दा तपाईँको भूकम्प आयो, त्यस्तो प्रकार तपाईँ हिँडेको जमिनै भाँसियो भने तपाईँले भन्ने बेला हुँदैन। मैले यो कुरा कहाँ जोड्न विनम्रताका साथ म के अनुरोध गर्न चाहिराखेको छु भने अहिलेको प्रहार एकजना पार्टीलाई मात्रै होइन, एउटा अमुक नेतृत्वलाई मात्रै होइन, अहिलेको प्रहार काहीँ नै कता चाहिँ के हो भने हाम्रो प्रणालीलाई माथि छ, हाम्रो सिस्टममाथि छ, होइन। आन्दोलन एक प्रकारको थियो, तर आन्दोलनलाई तपाईँको चाहिँ आतङ्कमा सिर्जना गर्ने प्रवृत्ति पनि त त्यहाँ देखियो त।
त्यसो कारण र कारक को
ती सबै कुराहरूलाई कारकको कारण भन्ने व्यक्ति होइन, यसलाई हामी व्यक्ति होइन, यसको पढाइ केही पढाइ
व्यक्ति हो। व्यक्ति बिग्रिँदाखेरि प्रवृत्ति बिग्रियो, प्रवृत्ति बिग्रिँदाखेरि व्यवस्था बिग्रिन खोजिसकेको छ।
तपाईँलाई म अनुरोध गरौँ एउटा, 23 र 24 गते, 23 र 24 गते सक्रिय राजतन्त्र चाहिने भन्ने मान्छे पनि त्यहीँ थिए नि, हिन्दू राष्ट्र चाहिन्छ भन्ने मान्छे पनि त्यहीँ थिए नि, संविधानै चाहिँदैन भन्ने मान्छे पनि त्यही थिए नि, सङ्घीयतै चाहिँदैन भन्ने मान्छे पनि त्यहीँ थिए नि।
हो, तर एजेन्डा सही बोक्नेहरू पनि, तर एजेन्डा सही बोक्नेहरू पनि ती थिए नि।
सब योजना सही जसले बोकेका छन् उनीहरूलाई सलोट गर्ने, ती एजेन्डाको सम्बोधन गर्नुपर्छ।
हो, तर आजको दिनसम्म एमाले एजेन्डा स्वीकार्न सकेका छैन।
आजको माग त्यो हो। त आजको माग त्यो हो
जेएनजी पुस्ताको एजेन्डा आजको दिनसम्म एमाले स्वीकार्न सकेका छैन।
होइन, जेनजी पुस्ताको मागको एजेन्डा होइन। मलाई त के लागिराखेको छ भने कतै जेनजीको रगत खेर त जाने होइन भन्ने कुरा मलाई चिन्ता लागिराखेको छ। त्यो रगत खेर जान दिनुहुन्न। अब त्यसका निम्ति संसदीय जुन हामी दल छौँ, पार्टी छौँ, पार्टीले आफूलाई बदलेर बदलाव ल्याउनु पर्छ। त्यसका निम्ति प्रश्नहरू पनि आला छन्, उत्तर पनि आला दिने गरिकन पार्टीहरू अगाडि बढ्नुपर्छ भन्ने कुरा नेकपा एमाले ठान्छ।
तपाईँ सुबिज्यू, ओली देउवा प्रचण्डको अनुहार, माधव नेपालसम्मको अनुहार नागरिकलाई इरिटेट भयो, त्यसकारण परिस्थिति यो आयो, मान्नुहुन्छ?
लामो समयसम्म नेपाली समाजमा एउटा थुप्रै योजनाहरूमा असन्तुष्टिहरू चर्को थियो। त्यो असन्तुष्टिहरूको यति ठुलो थुप्रो, यति धेरै शक्ति निर्माण भएको थियो र यसरी विस्फोट होला भन्ने कुरा राजनीतिक पार्टीहरूले अथवा हामीले पनि आकलन गरिरहेका थिएनौँ। चर्को असन्तुष्टि छ भन्ने कुरा चाहिँ प्रत्येकलाई थाहा थियो, तपाईँहरूलाई पनि थाहा थियो, मिडियालाई, अरू सबै हामीलाई थाहा थियो। तर त्यो कुन स्वरूपमा यसरी विस्फोट हुन्छ भन्ने कुरा चाहिँ भदौ 23 र 24 को जुन घटना भयो, त्यो यो चर्को विस्फोट हुनु पछाडिको एउटा कारण तपाईँले सर्वे गरेर हेर्नुभयो भने पनि यो निरन्तर एकै खाले नेतृत्व भनेको केवल त्यो त्यहाँनिर विचार सङ्गठन मात्र जोडिएको हुँदैन, व्यक्तित्व पनि जोडिएकै हुन्छ।
हुन्छ, व्यक्ति पात्र छुट्याएर बहस गर्यो भने त्यो अर्थ अनर्थ हुन सक्छ।
हामी त्यसलाई व्यक्तित्व जोडिएको पात्रसँग त्यसको उसको समग्र व्यक्तित्व पनि हुन्छ। अब त्यो उसको व्यक्तित्व निर्माण गर्ने कुरामा विचार हुन्छ, सङ्गठन हुन्छ, उसले आन्दोलनमा खेलेको ऐतिहासिक विकासक्रम, उसको राजनीतिक जीवनमा गरेका थुप्रै कुराहरूले अर्थ राख्ला, तर सँगैमा त्यो व्यक्तिको समग्र व्यक्तित्व उसको कार्यशैलीले पनि अर्थ राख्छ।
व्यक्तित्व
अब त्यो कार्यशैलीले अर्थ राख्दै गर्दाखेरि चाहिँ तपाईँले अघि भन्नुभएको नेतृत्वको पात्रहरूबाट कुरा नचपाइकन भन्नुपर्दा उहाँहरूले नेतृत्वको अवसर प्राप्त गरिसकेको र उहाँहरूसित अन्तर्निहित रहिरहेको क्षमता जे थियो त्यसले उहाँले,
पटक पटक परीक्षित भएको आम नागरिकले देखिसकेको
मलाई कम्प्लिट गर्न दिनु होला, उहाँहरूले नेपालको लोकतान्त्रिक आन्दोलन, नेपाली समाजको अग्रगमन, नेपाली समाजलाई अगाडि बढाउने कुरामा उहाँहरूसित रहेको जुन पोटेन्सियल अन्तर्निहित क्षमता जे थियो त्यसको भरपुर समाजलाई योगदान गरिसक्नुभयो, दिइसक्नुभयो।
ल
अब उहाँहरूले रिपिटेसन अफ the same के अरे लाइन भने जस्तो अन the त्यो बाटो उहाँहरूले नपक्डिदिए हुनु भन्ने कुरा चाहिँ आम जनतामा थियो। त्यो भएको कुरा चाहिँ सत्य हो। त्यो म्युजिकल चेयर जस्तो सत्ताको खेलमा सधैँभरि रहिरहेको जनतालाई मन परिरहेको थिएन। Repetition of the same face, एउटै फेस, त्यो फेस आइसकेपछि त कार्यशैली पनि त्यही रहन्छ।
प्रचण्डलाई कुर्सी भए हुने, ओलीको अहङ्कार, देउवा कुर्सीको लागि सधैँ पर्खेर बस्ने, अरू देशको मतलब छैन, देश कहाँ जाँदैछ कुनै चासो चिन्ता छैन, प्रचण्डलाई कुर्सी भए पुग्ने,
अब यसलाई त जुन एङ्गलबाट पनि अब त्यो त नेपाली काङ्ग्रेसको सदस्यका रूपमा हेर्नुहुन्छ भने पछिल्लो निर्वाचनको जनादेश जे थियो भने संसदको पहिलो दल बनिरहेको नेपाली काङ्ग्रेसले यो पिरियडमा एकपटक पनि हामीले नेतृत्व गर्ने, नेपाली काङ्ग्रेसले नेतृत्व गर्ने अवसर पाएन।
शेरबहादुर देउवाको ल हेर्नुहोस् त। अनि
त्यो तपाईँले भन्नुभएको प्रचण्डको कुर्सीको खेलसँग म्याजिक नम्बरसँग जोडियो होला, होइन?
ल हेर्नुहोस् त।
अथवा हामीले जुन जुन जे उद्देश्य राखेर 62-63 को जनआन्दोलन अथवा यति लामो लोकतान्त्रिक आन्दोलनको ऐतिहासिक पृष्ठभूमि हामीले जे कुरा पढ्यौँ, पढायौँ, सिक्यौँ, जनताका बिचमा प्रतिबद्धता जाहेर गरौँ, त्यसअनुसारको हामीले व्यवहार नगरेको हो। यो कुरा थुप्रै राम्रा कुराहरू हुँदाहुँदै यो सत्ता सञ्चालनका सन्दर्भमा हामीले तिमीहरूले यो भनिरहेका थियौ, त्यसअनुसार तिमीहरू हिँडिरहेका छैनौ है, जनताले भनिरहेकै
अनि
थियो। त्यसलाई हामीले समयअनुसार वस्तुनिष्ठ ढङ्गले ठिक रणनीति अवलम्बन गरेर अगाडि बढ्न नसकेको हो।
यतिसम्म गरियो कि शुभेज्यू, यतिसम्म गरियो कि पूर्व
यसलाई स्वीकार्दै गर्दाखेरि चाहिँ पार्टीहरू कमजोर हुने, नेतृत्व कमजोर हुने हुन्छ भन्ने लाग्छ।
राजा पोखराबाट फर्किँदाखेरिसम्म मान्छे पछि लाग्ने अवस्थामा पुगे। दुर्गा प्रसाईहरूले गर्ने प्रदर्शनमा मान्छे जम्मा हुन थाले, तर राजनीतिक दलका नेताहरूले के भने त्यो त केही पनि होइन, हावा हुरी हो भनेर त्यस्तो खालको प्रतिक्रिया दिए। त्यो असन्तुष्टिको जमघट त्यहाँ हुँदैछ भन्दा थाहा पाउँदा थाहा पाउँदै पनि सत्ताले कति मातेका।
ती सब पछिल्लो निर्वाचनहरू हेर्नुहुन्छ भने 74को निर्वाचन अथवा 79को निर्वाचनहरूमा पनि मूलधारका पार्टीहरूसँग भन्दा बाहेकको जनशक्ति जनमत पनि यथेष्ट छ है।
अनि
हामी तिमीहरूसँग मात्र सन्तुष्ट छैनौँ, हामीले विकल्प केही न केही खोजिरहेका छौँ भन्ने कुरा निर्वाचनहरूबाट पनि आइरहेको थियो।
हो,
तपाईँले 74को निर्वाचनमा काठमाडौँमा महानगरपालिकामा भएका निर्वाचनको कुरादेखि अथवा 79मा भएको 79को निर्वाचनमा कांग्रेस एमाले माओवादी फोरम बाहेक अरू अरू पार्टीहरूलाई उता त्यहाँ ढकिया होला,
राष्ट्रिय स्वतन्त्र पार्टीको मतसम्म हेर्दाखेरि हो, नागरिक उन्मुक्ति पार्टी, जनमत पार्टी, स्वतन्त्र पार्टी,
होइन त्यहाँ ढकिया हरणदेखि यहाँसम्म सबैलाई घन्टीदेखि सबैलाई आएको मतका आधारमा पनि एउटा ठुलो हिस्सा तपाईँले करिब करिब 24, 25, 25-26% मत देखिन्छ।
हो
त्यो नेपालको निर्वाचन प्रणालीमा निकै ठुलो हिस्सा हो।
हो,
25-26% मत भनेको नेपाली कांग्रेस र एमाले लिएर आउने जस्तो जत्रो मत कुल मिलाएर अरू पार्टीहरूका बिचमा पनि मत गइरहेको थियो।
10 वर्ष युद्ध लडेको माओवादीको हाराहारीमा स्वतन्त्र पार्टीको मत ल्यायो।
एक्ज्याक्टली मैले यसलाई सक्ने दिनु, त्यो मत गइरहेको जे थियो त्यो चिजलाई हामीले ठिक ढङ्गले विश्लेषण गरेनौँ।
अनि
जनताले यो नयाँपन खोजिरहेको छ है, हाम्रो कार्यशैलीहरूसँग धेरै सन्तुष्ट छैन है, नयाँपन खोजिरहेको छ है भन्ने कुरा पार्टीहरूभित्र प्रश्न त उठिरहेको थियो, तर त्यसलाई निर्णायक तहमा पुर्याउने त्यसअनुसारको रणनीति निर्माण गर्न सकिरहेका थिएनौँ। अब त्यो बिचमा अनेकौँ कुराहरू आए। यो मूल कारण यो मूल कारण बाहेक सहायक कारणहरू त अरू थुप्रै छ। बिचमा आएको सोसियल मिडिया, त्यसभित्र निर्माण गरिएका फेक एकाउन्टहरू, गलत के अरे मिसइन्फर्मेसन, डिसइन्फर्मेसन, त्यो न्यारेटिभलाई हाइज्याक, मैले यसलाई सक्नु खोजेँ,
अनि सामाजिक सञ्जालबाट आएको प्रतिक्रियालाई मिथ्या प्रतिक्रिया भनिदिने, त्यो तर त्यो जनमतलाई व्यवस्था गरिदिने।
त्यो कतिपय मिथ्या प्रक्रियाहरू पनि थिए, तर त्यो जनमतलाई हामीले व्यवस्था गरेको त पुरै भन्दा पनि हामीले जनताको जे भावना छ त्यसअनुसारको हामीले रणनीति निर्माण गर्न नसकेको र अरू कुरा फेरि सत्तामा बसिसकेपछि तिमीले सत्ताबाट बेस्ट डेलिभरी दिने हो, राम्रो डेलिभरी दिन नसकेपछि कुराले पुग्दैन।
अनि
सत्तामा बसिरहेकोहरूको चाल, चेहरा, चलन सबै त्यो सबै मोरल अथोरिटी, नैतिक बल सबैभन्दा महत्त्वपूर्ण हुँदो रहेछ कि त्यो नैतिक तागत जनताले दिनदिन परीक्षण गरिरहेको थियो। सत्ता सञ्चालकहरूको नैतिक तागत, मोरल अथोरिटी के हो? तिमी कति पानीमा छौ, कति जमिनमा छौ, तिमीले अरूलाई प्रश्न ठडाउँदै गर्दा तिम्रोपट्टि के छ भनेर जनताले हेरिरहेको थियो।
होइन, म यहाँ जोडेँ,
त्यसलाई सन्तुष्ट हुने गरी हामीले उत्तर दिने गरी हामीले व्यवहार गर्न सकिरहेका थिएनौँ। यो कुरा हामीले स्वीकार्नुपर्छ।
यति प्रश्न गर्यो हामीले, सामाजिक सञ्जालमा यस्तो प्रतिक्रिया आइरहेछ, दिनमा 3600 युवाले मुलुक छोडिरहेछन्, विश्वभरिमा रहेका युवाले नेपालको राजनीतिप्रति वितृष्णा जनाइरहेछन्, आक्रोश पोखिरहेछन् भन्न दलका नेतालाई पटक पटक सोद्धाखेरि त सामाजिक सञ्जालले प्रतिक्रिया हो, फेसबुकले प्रतिक्रिया हो भनेर जवाफ दिँदाखेरि 23 र 24 गते कस्तो दना खाए नेताहरूले।
तपाईँले यस्तो छ कि हाम्रो समाजमा म एउटा कुरा चाहिँ हजुरसँग थोरै मेरो आफ्नो मत राख्छु, हामी कहाँ सुसूचित बहस, इन्फर्म तथ्यमा आधारित छलफलहरू हुने कुरामा हामी त्यति धेरै मच्योर्ड हुन सकेका छौँ भन्ने चाहिँ म मान्दिनँ।
अब पनि चेत नखुल्ने।
हिजो अस्ति मात्र आएको रिसर्चले भनेको छ 34% सर्वेले पनि भनेको छ 34% फेक एकाउन्टबाट यो जेनजी मुभमेन्टमा पनि फेक एकाउन्टबाट न्यारेटिभहरू सेट भएको रहेछ भन्ने त भर्खर एउटा सर्वे आएको छ। खै त्यो कति अथेन्टिक हो त्यसको पनि कुरा होला। त्यो तपाईँहरू जस्तो मिडियाबाट अलि अथेन्टिक यसमा सर्वे गराइदिनु भयो भने पनि अहिले एआई र फेक एकाउन्टबाट कति धेरै मिसइन्फर्मेसनहरू, गलत सूचनाहरू, मिथ्याङ्कहरू कति गएको थियो, के सूचना हो, के मिथ्याङ्क हो, के तथ्याङ्क हो, के मिथ्याङ्क हो, के सूचना हो, के भ्रम हो भन्ने बिचको डिफ्रेन्सेस पनि हामी कति छुट्याउन सक्ने अवस्थामा छौँ छैनौँ, त्यसको अर्को ठुलो डिबेटको माग गर्दा थालेको छ। यसले पार्टीहरू मात्र होइन, सिङ्गो हाम्रो समाज, प्रत्येक नागरिकको मनोविज्ञान, मनस्थिति, मानसिक स्थिति, हामी सम्पूर्ण ढङ्गले स्वस्थ छौँ कि छैनौँ हुने अवस्था बनिरहेको छैन। यति धेरै बम्बार्ड अफ the information छ, कुन सूचना हो कुन भ्रम हो कसले छुट्याउने, यो यसको कति रोल हो त्यसको छुट्टै कुरा व्याख्या गरौँला। तर त्यो द्वितीय कारण हो। तर प्राथमिक कारण, पहिलो कारण चाहिँ हामीले राम्रोसँग शासन सत्ता सञ्चालन गर्न नसकेको र जनताका बिचमा उठेका प्रश्नहरूको जनतालाई मन बुझाउने गरी, चित्त बुझाउने गरिकन हामीले जवाफ दिन नसकेको र कामबाट पनि जवाफ दिन नसकेको, हामी लयमा नभएको कुरा चाहिँ सत्य हो। हामी लयमा नभएको मूल कारण भइसकेपछि, हामीले हाम्रो थैलीको मुख राम्रोसँग नबाँधिसकेपछि अब चोर त कोही झ्यालबाट छिरेर आउँछ, कोही ढोका फोरेर आउँछ, कोही करौतीले काटेर आउँछ, अनेकौँ स्वरूपका ढङ्गबाट चिज छिर्यो र चोरी हुन्छ। त्यसै गरिकन
यही विद्रोहलाई पनि एक थरीले अब भू राजनीतिसँग जोडिदिएर त्यो फाउन्डेसन र त्यो फाउन्डेसन भनेर अनेक थरीका अपव्याख्या गरिरहेछन्।
उदाहरणका निमित्त
अब फेरि अर्को मैले माने केही घटनाक्रमले काहीँ काहीँ मेल खाला, फेरि अर्को विद्रोह खोजिरहेको हो समाजले।
तपाईँले अघि भनेको प्रश्न भूराजनीति लगायतका यी कन्सपिरेसी षड्यन्त्रका सिद्धान्तहरू नेपाली समाजमा छिटो बिक्छ, त्यसकारण सजिलै गरी बिक्ने गरी आएका हुन् कि यसमा गहिरो तथ्य अथवा प्रमाणिकता हुन सक्ने गरी कुराहरू पनि छ, त्यो इतिहासले बताउला। थुप्रै प्रश्नहरू आएको छ, थुप्रै घटनाहरू कतिपय इतिहासका अनुत्तरित पनि जान्छन्, तर मलाई लाग्छ समयक्रमले सबै पटाक्षेप गर्ला, सबै पटाक्षेप गर्ला।
हो,
यति कति प्रश्नहरू त सुन्नु मैले यहाँ गम्भीरतापूर्वक भन्दैछु, कति गहिरा प्रश्नहरू छन्।
23 गतेको विद्रोह है। ल भन्नुहोस् त।
सिंहदरबार धरधरी जलाउने कुरा के जेन्जीहरूको युवाहरूको माग थियो? शीतल के अरे सर्वोच्च अदालत जलाउने कुरा, धरधरी जलाउने कुरा, त्यो आक्रोश जनताले एक एक रुपियाँ तिरेको ट्याक्सबाट खरबौँ रकम सङ्कलन गरेर क्षति हुने गरिकन त्यो निर्माण गरेका संरचनाहरू जलाउने, त्यसलाई ध्वस्त पार्ने कुरा त जेन्जीहरूको पक्कै पनि माग थिएन होला, आम नेपाली कसैको पनि माग थिएन होला। त्यो आक्रोश पोख्ने क्रममा ती सबै चिजहरूमा एक ठाउँमा पोखिएला, दुई ठाउँमा पोखिएला, देशैभरि सबै ठाउँमा कस्तो खालको एउटा कोअर्डिनेटेड मनोविज्ञानका साथ त्यसलाई काम गरिएको छ भन्ने प्रश्नलाई मैले हुँदै होइन भनेर अहिले कसरी भन्न सकूँ, त्यो इतिहासले भन्ला।
तर त्यो
तर मुख्य कारण चाहिँ
तत्त्वलाई अवसर कसले दियो?
हामीले
हो, त्यही स्वीकार हो। म आउँछु तपाईँसँग, आउँछु म तपाईँसँग। साइजु, त्यो तत्त्वलाई अवसर कसले दियो? प्रमुख राजनीतिक दलका नेताहरूले र तपाईँहरू जस्ता युवा नेताहरू मुख दर्शक बन्नुभयो, पार्टीप्रति केही पनि भन्न नसक्ने र पार्टीको नेतृत्वलाई गुलामी मात्रै गर्नुभयो। सिधा भाषा भन्दाखेरि युवा नेतृत्व पार्टीको शीर्ष नेतृत्वको गुलामीको पात्र भयो।
होइन, समाजमा सम्पूर्ण ढङ्गबाट समाज डेकोराइज थियो अथवा सम्पूर्ण ढङ्गबाट समाजमा जुन जुन समाजले चाहेको थियो ती प्राप्त थिए भनेर हामी बहस गर्नु हुँदैन। समाजमा धेरै अभाव थिए। स्वयं प्रधानमन्त्रीले के भन्नुभएको थियो भने हामीले चाहे जस्तो गर्न सकिराखेका छैनौँ, हामी गर्छौँ भनिराख्नु भएको थियो।
कसले गर्ने त? कसले गर्ने त?
तर त्यो कुरा हामीले पनि के बुझ्नुपर्छ भने
प्रधानमन्त्रीले कांग्रेस एमालेको सरकार, संसदको पहिलो र दोस्रो दलको सरकार बनेको छ, दुई तिहाई छ, जे गर्दा पनि कानुन बन्छ, त्यो सरकारले पनि गर्दैन भनेदेखि यो मुलुकमा कुन सरकारले आएर गर्छ?
म तपाईँलाई के उदाहरण दिन
आम मान्छेको सामान्य प्रश्न यही नै हो।
चाहन्छु भने अमेरिका सुपर पावर होइन, जिडिपीको हिसाबले अनि लाइफस्टाइलको हिसाबले त्यहाँको भनौँ न यो मोडर्नाइजेसनको हिसाबले त्यहाँका जनताहरूको के कुनै समस्या छैनन् त?
हो,
समस्या छन्। तर हाम्रो के हुनुपर्थ्यो भने आधारभूत समस्याहरूलाई जुन डेलिभरी हो त्यो डेलिभरीलाई दिने कुरामा काहीँ कतै तपाईँहरूका समस्याहरू भयो होला, त्यसलाई हामी स्वीकार्छौँ। तर राष्ट्रियताको सन्दर्भमा होइन, अन्य अरू विकासलाई चाहिँ एउटा लय दिने सन्दर्भमा, मुलुकलाई आधुनिकरण गर्ने सन्दर्भमा त्यो त डाटाले पनि त बताएछ त।
तर 23 र 24 गते सडकमा आएको जुन पुस्ता छ नि, त्यो त कम्पनी रजिस्ट्रार कार्यालयमा जाँदाखेरि पाएको दुःख भोगेर आएको, पासपोर्टको दुःख भोगेर आएको, नेसनल आइडीको दुःख भोगेर आएको, त्यति पनि सरकारले गर्न सक्दैन।
त्यही त हामी त्यो कुरालाई हामीले पार्टीभित्र पनि उठाइराखेका छौँ। नेपालको ब्युरोक्रेसीको नेचर,
अनि यो मुलुकमा सरकार छ भन्न त्यो पुस्ताले पत्याउँछ?
नेपालको ब्युरोक्रेसीको नेचर, नेपालको अहिलेको प्रणालीको नेचर भनेको त थाहा छ नि।
अनि
1 नम्बर कोठामा जानुहोस्, 2 नम्बर कोठामा जानुहोस्, 3 नम्बर कोठामा जानुहोस्, 5 नम्बर कोठामा जानुहोस्, लास्ट 7 नम्बर कोठामा जाँदाखेरि
त्यति पनि गर्न सक्दैन सरकारले। यो त प्रविधि मैत्रीयुक्त युक्त पुस्ता सडकमा आएको हो, अरू कोही पनि आएको होइन।
लास्ट म भन्दैछु, म टुङ्ग्याउँदैछु। 7 नम्बर कोठामा जाँदाखेरि तपाईँको काम आज हुँदैन भन्ने यो हाम्रो त्यो लेन्थी खालको प्रवृत्ति त छँदैछ।
लु भन्नु त।
तथा हामीले के बुझ्नु पर्ने हो भने हामी कुन रेसबाट अगाडि गइराखेका छौँ। हामी त प्रत्येक 10 वर्षमा एउटा एउटा आन्दोलनबाट आइराखेका छौँ नि, प्रत्येक 12-10 वर्षभित्र एउटा एउटा आन्दोलन गरिराखेका छौँ।
हो,
फेरि त्यो आन्दोलनका उपलब्धिलाई संस्थागत गर्ने कुरा आइराख्दा फेरि चाहिँ के हुनसक्छ भने यस्तै यस्तै आन्दोलन गर्छ र फेरि हामी 10, 15, 15 वर्ष फेरि पछाडि जान्छौँ।
अनि माओवादीले 17,000को ज्यान लियो, 10 वर्ष युद्ध गर्यो, माओवादी कहाँ पुग्यो? एउटा असन्तुष्टि बाँकी रह्यो। 46 साल त्यही भयो, 62 63 त्यही भयो। अब फेरि पनि अस्तिको 23 र 24 गतिको विद्रोहमा अर्को फेरि असन्तुष्टि बाँकी रहने भयो। अब फेरि अर्को विद्रोह हामीले खेप्नुपर्ने अवस्था आउँदैछ।
त्यस कारणले मैले अघि नै त्यस कारणले के भनिराखेको भने हामी अनुहारमा बस नगरौँ।
अनि
अब फेरि 10 वर्षमा 15 वर्षमा कुनै अर्को अल्फा पुस्ताले आन्दोलन नहुने दिने गरिकन हामी बहस गरौँ, छलफल गरौँ, आग्रही नहौँ, पूर्वाग्रही नहौँ, यथार्थमा बहस गरौँ। यथार्थमा बहस गर्दाखेरि यस सही ठाउँमा पुगिने हो। हामी तपाईँको चाहिँ नेपालगञ्ज जाने यात्रा गर्दा त नेपालगञ्ज पुगिने हो त, तर हामी नेपालगञ्ज जाने गन्तव्य छ, तर पूर्वतिरको यात्रा गऱ्यौँ भने इलामतिरको यात्रा गऱ्यौँ भने नेपालगञ्ज पुगिँदैन नि हो। यस्तो भएको हुनाले मन्थन गरौँ, बहस गरौँ, छलफल गरौँ र निष्कर्षमा पुगौँ।
तर आजको दिनसम्म फेरि यहाँ जोडे, आजको दिनसम्म साइजु तपाईँको पार्टी नेतृत्वले क्षमा याचना गर्दैन।
आजको बहसले
हामीबाट गल्ती भयो भनेर।
होइन, हामीले भनेका छौँ, हामीले के भनेका छौँ भने जी
तपाईँको पार्टी अध्यक्षको प्रतिशोध र तपाईँका पार्टीका केही नेताको प्रतिशोध देख्दाखेरि अर्को भिडन्त खोजिरहेको जस्तो सङ्केत पाइरहेछ समाजले।
तपाईँलाई म अनुरोध के गर्न चाहन्छु भने जेनजी आन्दोलनका जुन मागहरू छन् ती मागहरूप्रति हाम्रो मागहरू हुन्, ती एमालेका माग हुन्, उहाँको काङ्ग्रेसका माग हुन्, तपाईँका माग हुन्।
लु भन्नुहोस् त। अनि
हामी त्यही मागका निम्ति लामो समय सङ्घर्ष गर्दै यो ठाउँमा पुगेका पार्टी हौँ।
तर तपाईँको नेतृत्वले स्वीकार्दैन।
तर हामी के स्वीकार्दैनौँ? हिंसालाई स्वीकार्दैनौँ, आतङ्कलाई स्वीकार्दैनौँ। तपाईँको जेनजीका मागहरू जुन 23 गते ढाङ्नु भएको थियो, भ्रष्टाचार नियन्त्रण हुनुपर्छ, युवाहरूलाई रोजगारी हुनुपर्छ, युवाहरू नेपालको तपाईँको टोटल पपुलेसनमा भनौँ 35-30 वर्षको अन्डरको पपुलेसन 57% पपुलेसन छ। त्यो पपुलेसनलाई नजरअन्दाज गर्न मिल्छ त? मिल्दैन नि, त्यसलाई त इन्क्लुड गर्नु पर्यो।
अनि किन त ओली लेखकको सरकारले गोली हानिदिएको त?
अनि त्यसो हो, त्यसका निम्ति म तपाईँहरूलाई अनुरोध गर्छु,
अनि किन ओली लेखकको सरकारले 19 जना मारिदिएको त पहिलो दिन?
म तपाईँले के भन्न चाहन्छु भने यो टेलिभिजनको तपाईँको तेस्रो आँखा भनेर लेखेको छ नि यहाँ, म त हाम्रो दुई आँखाले होइन, अब तपाईँहरूको तेस्रो आँखाले त्यो दिनको 23 र 24 गतेको घटनाको छानबिन होस् भन्ने चाहन्छौँ।
अनि
हामीले दोष, हामी नैतिकताको आधारमा हामीले जिम्मा लिएर प्रधानमन्त्रीबाट राजीनामा दियौँ। अहिले सबैभन्दा धेरै आलोचनाको पात्र भनौँ न हामी भइराखेका छौँ।
आजको दिनमा सबैभन्दा बढी आलोचनाको पात्र केपी ओली हो मुलुकको।
तर हामी के भनिराखेका छौँ
अनि
भने यसको सत्यनिष्ठ वस्तुनिष्ठ ढङ्गबाट छानबिन होस्, दोषीलाई कारवाही होस्। टिओबी ट्याब लेख्ने, ट्याब लेखेको आज ठुलो चर्चाको विषयवस्तु भइराखेको छ।
तर तपाईँको पार्टी अध्यक्ष मान्दिनँ भन्नुहुन्छ, छानबिन समितिमा मान्दिनँ भन्नुहुन्छ।
हामी छानबिन समितिलाई मान्छौँ, तर तपाईँ यो को इन्सिडेन्ट हो भन्नु मिल्छ?
अनि
तपाईँलाई एकजना दानबहादुर कार्की तपाईँको अर्डर दिने, 5 दिन पछाडि सुशीला कार्की प्रधानमन्त्री हुने, 7औं 8औं दिनपछि चाहिँ त्यो के हुन्छ भने अनि गौरीबहादुर कार्की चाहिँ तपाईँको न्याय हुने। उहाँको पाउनुहोस् एक दिन म एक अर्को कुरा भन्छु।
त्यसो यो डिजाइन हो। लु भन्नुहोस् त।
अनि तपाईँहरू जस्तै मिडियाले हामीले एमाले उठाएको विषय होइन नि, त्यो सामाजिक सञ्जालमा उहाँको संवाद कहाँ कहाँ गरिएका संवादहरू तपाईँहरूले उठाउनु भयो। त्यसबाट त्यसको विश्वसनीयतामाथि नेकपा एमाले र आम नागरिक जनताले, नेपाली जनताले प्रश्न उठाउने त ठाउँ छ नि, राजीनामा दिनुपर्छ। अब कसरी विश्वास गर्ने? तर हामीले के भनेका छौँ भने सब सत्य छानबिन हुनैपर्छ, दोषीलाई कारवाही हुनैपर्छ। प्रधानमन्त्रीले अनि के अरे गृहमन्त्रीले तपाईँको अर्डर दिएर त्यहाँ चाहिँ हताहत भएको कि त्यो शान्तिपूर्ण आन्दोलन चाहिँ हिंसामा परिणत के कारणले, कति कारणले, कसका कारणले भयो, त्यो आज नेपाली जनताले त्यसको चाहिँ सत्य के हो, तथ्य के हो थाहा पाउन खोजिराखेका छन्।
तपाईँको आत्माले जेएनजीको विद्रोहलाई अर्गानिक मान्छ कि मान्दैन?
जेनजीको विद्रोहलाई जसरी 23 गते सिंहदरबार वरिपरि जाने, उहाँले हामी शान्तिपूर्ण ढङ्गबाट आन्दोलन गर्छौँ भनेर प्रशासन कार्यालयमा उहाँले जुन निवेदन सहित दिनुभएको छ त्यो चाहिँ हामी मान्छौँ।
अनि
तर त्यो आन्दोलनलाई, त्यो पानीलाई अनि गरेर एउटा पानी तालमाथि, सौलो तालमाथि ढुङ्गा प्रहार गरेर त्यसलाई चाहिँ रक्तपातपूर्ण रूपमा सिर्जना गर्ने कुरा त्यो जेनजीबाट हुनै सक्दैन, त्यो नेपालीबाट हुनै सक्दैन।
जेएनजी विद्रोहलाई स्वीकार्ने कि नस्वीकार्ने?
जेनजीका मागलाई स्वीकार्ने, विद्रोहलाई स्वीकार्ने, तर त्यो त्यहाँभित्रको नै स्वीकार्ने, जेका त्यहाँभित्रको आतङ्कलाई स्वीकार्दैनौँ हामी, त्यहाँभित्रको नरसंहारलाई स्वीकार्दैनौँ हामी, त्यहाँभित्रको गलत नियतलाई स्वीकार्ने, जेनजीलाई नस्वीकार्य गर्छ।
तपाईँ हामी जस्तो युवाले जेएनजीको विद्रोहलाई स्वीकार्ने कि नस्वीकार्ने? तर जेएनजी विद्रोहलाई चाहिँ जेएनजी विद्रोहलाई
57 जेनजीलाई नस्वीकार्नु भनेको 57% युवाले नस्वीकार्नु हो।
तर तपाईँका पार्टीका केही नेताहरू त जेएनजी आतङ्ककारी हो भन्दै हिँडेका छन्। तपाईँका केही पार्टीका नेताहरू त जेएनजी आतङ्ककारी भनिरहेका छन्।
जेनजीको नाममा भनेको छ, जेनजीको नाममा आतङ्क मचाउनेहरूप्रति सचेत हुनुपर्छ भन्नुभयो।
आक्रोशित छन् युवाहरू, आक्रोशित छन्।
यो म उहाँ युवाहरूलाई अनुरोध के गर्न चाहन्छु भने तपाईँहरूको माग एमालेका माग हुन्, तपाईँहरूको मागलाई अब फेरि नउड्ने दिने गरिकन, तपाईँहरूको मागलाई फेरि संस्थागत रूपमा चाहिँ कार्यान्वयन हुने गरिकन एमाले छलफल गर्छ, एमाले बहस गर्छ, एमाले त्यसका निम्ति अगाडि बढ्छ भन्ने कुरा म तमाम युवालाई अनुरोध गर्न चाहन्छु।
म तपाईँसँग आउँछु एकैछिन, म आउँछु तपाईँसँग। सुरेशज्यू, अहिलेको समयमा केपी ओलीको अभिव्यक्तिलाई अलिकति लगाम लगाउने बेला आएको हो कि होइन? यो विषयमा चाहिँ बहस प्रारम्भ गर्नुपर्छ कि पर्दैन?
मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने त उहाँले हाम्रो सरकार सञ्चालनका क्रममा जस्तो 23 गते यो जुन सामाजिक सञ्जालकोमा प्रतिबन्ध लगाए, उनीहरूको ब्यान हुने भइसके, प्रतिबन्ध लाग्ने भइसकेपछि त्यसको प्रतिरोध गर्न नेपो बेबिज भनेर
ट्रेन सुरु भयो।
भ्रष्टाचार विरुद्धको अभियान र सामाजिक सञ्जाल खास माथिको प्रतिबन्ध अहिले खुला गर, बन्द नगर, अथवा खास गरी अभिव्यक्ति स्वतन्त्रता र भ्रष्टाचार विरुद्धको अभियान सुशासनका पक्षमा शान्तिपूर्ण प्रदर्शन गर्ने गरी उहाँहरूले आह्वान गर्नुभएको थियो।
हो
साई सरले भन्नुभएको जस्तो त्यो आन्दोलनको आह्वानमा के थियो, हाम्रो शान्तिपूर्ण हुन्छ, फुल बिरुवा केही भाँच्दैनौँ, सब चिज हुन्छ र त्यो एउटा हामी बुलन्द ढङ्गबाट सामाजिक सञ्जालमा उठाएको जस्तो फिल्डमा गएर पनि हामीले आवाज उठाउँछौँ। उहाँहरूले आह्वानमा पनि यही भन्नुभएको थियो।
हो।
हाम्रा पार्टीसँग सम्बद्ध पनि थुप्रै सयौँ साथीहरू ती कार्यक्रम 23 गतेको कार्यक्रममा सुरुवातमा उहाँहरूको पनि ऐक्यबद्धता छ भनेर फेसबुकमा देखिन्थ्यो। 23 गतेका कार्यक्रमहरूमा पनि उहाँहरू देखिनु भएको थियो।
तपाईँ हाम्रा सबै भाइ बहिनीहरू त्यहाँ पुगेका थिए अनि
यस ती भाइ बहिनीहरू त्यहाँ गएका थिए, विद्यालयको ड्रेसमा थिए, सबै आएका थिए। तर दुखान्त त्यत्रो ठुलो नरसंहार भयो।
मारियो।
अब त्यो नरसंहार भएको कुरामा त्यसको मूल जिम्मेवारी सरकारले लिनुपर्छ, नैतिक दायित्व लिनुपर्छ। अब त्यसभित्र के के भएको थियो, कहाँ कसको गल्तीबाट भएको थियो, नियोजित थियो, गल्ती के के थियो, त्यसको वस्तुनिष्ठ छानबिन हुनुपर्छ।
केपी ओली रमेश लेखकलाई पक्राउ गरेर छानबिन गर्ने कि
स्वतन्त्र होइन, त्यो छानबिनमा होइन, त्यो छानबिनमा प्रधानमन्त्रीदेखि त्यहाँको प्रहरी जवानसम्म सबै तानिनुपर्छ, सबै तानिनुपर्छ।
छानबिनको दायरामा आउनुपर्छ।
मैले प्रधानमन्त्री, गृहमन्त्रीदेखि तल सुन्नु म मलाई सक्छु।
मैले भन्न खोजेँ अहिले बहस भइरहेको छ नि, पक्राउ गरेर हो कि
अब त्यो पक्राउ गरेर गर्ने अथवा नगरिकन गर्ने, हेरासमेन्ट गर्ने अथवा नगर्ने, यो सबै त्यो कानुनी प्रक्रियाका बाटो हो। त्यसका निम्ति यो गर्नुपर्छ भन्ने ठाउँको म मान्छे होइन, होइन। तर जहाँसम्म अहिले छानबिन समितिको विश्वसनीयताका विषयमा प्रश्न उठेको छ, छानबिन समितिको संयोजकज्यूले त्योभन्दा पहिला आफ्नो त्यो सोसियल मिडियाको एकाउन्ट एक्सको एकाउन्टमा राख्नुभएको धारणाहरूका विषयलाई लिएर विवाद निर्माण भएको, त्यसको क्लियरेन्स उहाँले गर्नुपर्छ। आम जनताका बिचमा विश्वसनीयता जसरी दलका नेताले अथवा जिम्मेवारीमा बस्दा हामीले तत्त पात्रहरूको विश्वसनीयता भएन भन्ने प्रश्न उठेको छ जनताका बिचमा, अर्को जिम्मेवारीमा लिएर गएको मान्छेले पनि त उसको नि त विश्वसनीयतामाथि त प्रश्न उठेपछि जवाब त दिनुपर्छ नि त। उहाँका विषयमा पनि प्रश्नहरू उठेका छन्, त्यसको उहाँले क्लियरिफाई गर्नुपर्छ, सरकारले त्यसका तर्फबाट गर्नुपर्छ। जहाँसम्म 23को विषयमा सत्य तथ्य तपाईँले छानबिन गर्दै गर्दा त्यही स्वतःस्फूर्त उठिरहेको आन्दोलनमाथि भएको एउटा ठुलो नरसंहार नेपाली इतिहासमा मेटिन नसक्ने ठुलो कालो दिन थियो। ती किशोर किशोरीहरू, ती विद्यालयका गएका हाम्रा भाइ बहिनीहरूको त्यो नरसंहार कहिल्यै इतिहासले क्षमा गर्दैन।
तर 23 गते घटनालाई मिनिमाइज गर्न खोजिएको छ, 23 गते घटनालाई मिनिमाइज गर्न खोजिएको छ, ख्याल गर्नुभएको छ तपाईँले?
सुन्नु अब त्यससँगै 24 गते मलाई त्यस्तो लाग्दैन।
तर एक थरी मान्छेले
जहाँसम्म लाग्छ 24 गतेको घटना छ, 24 गतेको घटना छ, त्यो घटनाको पनि उत्तिकै छानबिन हुनुपर्छ।
मैले भन्न खोजेँ अनि
24 गतेको घटनामा मैले अघि भनेको जस्तो सिंहदरबार, सर्वोच्च अदालत लगायत जति पनि हाम्रा संरचनाहरू, म गण्डकी प्रदेश सभाको सदस्य छु, पोखरामा गएको 555वटा अफिस जलेका छन्।
तपाईँको गण्डकी प्रदेशै छैन अहिले। हो,
नेताहरूसँग रिस थियो, आक्रोश थियो, त्यहाँमाथि आक्रमण भयो, त्यो भयो, त्यो सबै त्यो राजनीतिक पार्टीमाथिको आक्रमण, नेताहरूको माथिको आक्रमणलाई रिस आवेग थियो त म बुझ्न सक्दछु, तपाईँले पनि बुझ्न सक्नुहुन्छ।
पक्कै पनि।
तर ती सबै संरचनाहरूमाथिको, ती निजी क्षेत्रले गरेका लगानीहरूमाथिको सबै चिजहरू चाहिँ के त्यो स्वाभाविक आक्रोश, स्वाभाविक रिस मात्र थियो कि त्यसमा अरू कुनै केही चिज थियो, त्यसको पनि छानबिन हुनुपर्छ। तपाईँले भनेको जस्तो षड्यन्त्रको सिद्धान्तले फलानाले गराएको थियो, फलानाले गराएको थियो, त्यस्तो हल्का टिप्पणी गर्नेवाला म छैन, तर त्यसको पनि वस्तुनिष्ठ छानबिन गर्नुपर्छ। अहिले बिचमा 23को छानबिन गरेर 24को नगर भन्ने जस्तो विषयहरू जे आयो,
कतै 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 आइरहेछ, एक थरी मान्छेले भनिरहेछन्।
त्यसले हामीलाई अगाडि बढाउनु, त्यसले हामीलाई अगाडि बढाउनु, त्यसले हामीले अगाडि बढाउँदैन।
त्यसो गर्यो भने के हुन्छ त्यसपछि?
अहिले तपाईँ सत्तामा हुनुहुन्छ, बल गर्नुभएको छ, एउटा चिज गर्नुहुन्छ, भोलि अर्को सत्तामा हुनुहुन्छ, अर्को बल यो हुँदा दिन त अर्को आएर गर्छ नि, अर्को 5000 मान्छे, अर्को 1000 मान्छे आउँदा दिन तपाईँको सगरमाथा टेलिभिजन अहिले तपाईँको त अस्ति बच्यो, अर्को दिन कुन दिन अर्कालाई रिस उठ्या हुन्छ, आएर आगो लगाउँछ नि तपाईँलाई। म बानेश्वर चोकमा थिएँ, भित्रपट्टि थिएँ, एउटा निजी होटलमा आएर आगो लगाउन आइरहेको थिएँ युवाहरू, किन लगाउँछु यो त अर्काको होटल हो भन्नु, यसले हामीलाई पार्किङ दिँदै थिएन भन्यो। भनेको त हिजो अस्तिले हामीलाई पार्किङ दिएको थिएन भन्नुहुन्छ। भनेको मतलब यो आन्दोलनमा कहिलेकाहीँ सानो तहको सानोतिनो तहको घुसपैठ हुने कुरा यो हुन्छ आन्दोलनहरूमा।
तर यो सबै निराशाको जुन पारो थियो, पारो नै नाग्यो।
यो यति धेरै अहिले यति यति हो, यो हिसाबले हेर्नुहुन्छ भने त नेपाली समाजको सम्पूर्ण ढङ्गको यो चेतनाको, सफ्टवेयरकोदेखि हार्डवेयरकोदेखि हामी दलहरूदेखि समाजका सबै अवयवहरू, मिडियादेखि अरू सबै चिजहरू हामीले कति भ्रमहरू बाँड्यौँ, कति के अरे झुटा कुराहरू राजनीतिको तर्फबाट भन्यौँ, आश्वासन गरेकोहरू भएका नभएका मिडियाहरूबाट आए, कति लाइक्स आउँछ, कति के अरे भ्युवर्सहरू आउँछन् भनेर हामीले सबै चिजहरू गऱ्यौँ। यो सबै चिजको एकोमुलेटेड इफोर्ट्स होला, यो एउटा चिज होला। तर त्यो सबै
मैले काङ्ग्रेसको
चिजलाई पनि फेरि बाटो देखाउने राजनीतिले भएको हुनाले हाम्रो प्रमुख समस्या चाहिँ राजनीतिमै हो। त्यो राजनीतिमा के हो भन्नुहुन्छ भने हामीले जनताको त्यो भावना अनुसार शासन सत्ता सञ्चालन गर्न नसकेको, जस्तो उदाहरणका निमित्त र यो सामाजिक सञ्जाल सम्बन्धी कुरा सर्वोच्च अदालतले कानुन बनाएर यसलाई नियमन गर भनेको थियो, नियमन गर भनेको थियो, नियन्त्रण गइन।
नियमन गर
कानुन सरकार आफैले पठाएको कानुन राष्ट्रिय सभामा थियो, त्यो उहाँहरूले त्यो विधेयक त्यहाँ छलफलमा छ, त्यो विधेयक कानुन बनाएर आउने कुरा पर राखेर एउटा निर्देशिकाका भरमा यसलाई बन्द गर्न खोज्यो।
थियो।
नयाँ पुस्ता पढेकै छ, बुझेकै छ, जानेकै छ।
अरू पनि तपाईँहरूका मिडियाहरूबाट यावत चिजहरू आए, एकछिन एक्लै बसेर सोध्छु कि मैले त्यो विधेयक एक महिनाभित्र लिएर आएर त्यो विधेयकका आधारमा यी सबै कम्पनीहरूलाई हामीले फेरि पत्र काटेर उहाँहरूलाई छलफलमा बोलाएर आम जनतालाई सुसूचित गराएर हामीले पहिलो पत्र, दोस्रो पत्र, तेस्रो पत्र सबै चिज गर्दै गर्दा नि यी सबै मल्टिनेसनल कम्पनीहरू, यो अमेरिकामा बस्ने, बाहिर बस्ने यी ठुल्ठुला मेटादेखि ठुल्ठुला कम्पनीहरूले हाम्रो सानो देश भनेर हेपे, हाम्रो नियमनको दायराभित्र यिनीहरू आउन चाहेनन्। ए नेपाली जनता हामीले के गरौँ भन्ने ढङ्गले सरकारलाई जनतालाई आह्वान गरेको भए त जनता सबै सरकारको साथमा रहन्थ्यो होला नि त। अनि नागरिकलाई चाहिँ हामीले त्यसमा गएर के गर्न थाल्यौँ भने
नागरिकले पनि बुझ्थ्यो होला नि त। यस्तो यस्तो राजनीति भयो सामयिक सञ्जालमा पुष्पकमल दाहाल प्रचण्ड प्रधानमन्त्री भएको बेलामा टिकटक बन्द गरिदिए एउटा कुरा देखाएर, तिनै केपी ओली त्यसको विरोध गर्थे। केपी ओली आए सामाजिक सञ्जालको 22वटा एप बन्द गरिदिए, त्यसको विरुद्धमा पुष्पकमल दाहाल प्रचण्ड। कति बेइमानीको राजनीति के, कति बेइमानीको राजनीति।
यो राजनीतिक संस्कारका दृष्टिकोणले हामीले राजनीतिक संस्कारका दृष्टिकोणले तपाईँलाई एउटा कुरा भनौँ, राजनीतिक संस्कारका दृष्टिकोणले यिनै नेताहरूले, मैले तपाईँले नाम लिएकै देशमा प्रधानमन्त्री भइसकेका नेताहरूले सदनभित्र गएर बङ्गलादेश बन्छ, श्रीलङ्का देखिन्छ भने संसदभित्र भन्थे नि त,
अनि अहिले सबभन्दा ठुलो क्रान्तिकारी पुष्पकमल दाहाल प्रचण्ड। भाषण गर्ने को? संसद घेरिन्छ, बालुवाटार के होला देख्लाउ भन्ने अभिव्यक्ति।
होइन? तपाईँहरू हेलिकप्टर, मैले भनेको तपाईँहरू हेलिकप्टर चढेर भाग्नुपर्छ, भाग्ने दिन आउँछ भनिरहेका थिए। भनेको त्यो जिम्मेवारीपनको राजनीतिको दृष्टिकोणबाट त थुप्रै प्रश्नहरू गर्न सकिने ठाउँ छ।
तर त्यसमाथि पनि मानिसहरूले आशंका व्यक्त गरिरहेछन्, के हो यो भनिरहेछन्।
अब त्यो चिजमा आन्दोलनमा 24 गतेको, खास गरी मलाई पनि व्यक्तिगत रूपमा 24 गते जुन जुन अत्यन्त संवेदनशील ठाउँमा पार्टीका कार्यकर्ताहरू, खास गरी अब नामै लिएर भन्ने गर्दा अहिले तपाईँले लिनुभएका पार्टीका कार्यकर्ताहरू माओवादीका, रासोपाका, राजावादी, राप्रपा लगायतका
राप्रपाका, एमालेका, काङ्ग्रेसका पनि छन्, काङ्ग्रेसका पनि छन्, होइन, असन्तुष्ट हुन्छ नि काङ्ग्रेसभित्रका, एमालेका असन्तुष्टहरू पनि छन्।
होलान् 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 होला होलान्, मैले छँदै छैन भनेको छैन, अहिलेसम्म बाहिर आएका मध्ये एकाधको कुरा मात्र आएको छ, तर ठुलो सङ्ख्यामा जसरी आएको थियो र अझ त्यसभन्दा बढी अफिसियल्ली आधिकारिक रूपमा यो आन्दोलनमा जाऊ, सहभागी हो भनेर आह्वान गरेका राजनीतिक पार्टीका कुराहरू पनि र यो आन्दोलनलाई आह्वान गर्ने, यसलाई उत्प्रेरित गर्ने, पछाडिपट्टिबाट बसेर सबै ढङ्गले यसलाई उत्प्रेरित गर्ने सबैजना चाहिँ हामी यसको जवाबदेहिताको पात्रहरू चाहिँ हो।
अनि
त्यसो त्यो मानेमा हो भने मैले एउटा मूल मानमा त्यो एजेन्डा 100% सही हो, एजेन्डासँग पूर्ण एकबद्धता सुन्नु, तर ती जेनजीका, ती भाइ बहिनीहरूका त्यो अभियानका, जेनजी त कुनै सङ्गठन त होइन, यो त एउटा उमेर समूहको एउटा निश्चित समयको कुरा, त्यो समूहले परिवर्तनका पक्षमा उचालेको जे एजेन्डा थियो त्यसको लागि त्यो त एउटा बिम्ब हो, त्यो एउटा त द्योतक हो, होइन?
तर एजेन्डा सही हो, तर जेएनजीको एजेन्डा सही हो, सही हो, सहीलाई समर्थन गर्न सकिन्छ। यो त समूह हो, उमेर समूह हो, उमेर समूह हो।
त्यो पुस्तालाई त्योसँग ठुलो नेपालको आन्दोलन यो यसरी भौतिक रूपमा थुप्रो आन्दोलनमा गएको अनुभव थिएन। सामान्य कुरा भन्छु तपाईँलाई मैले, सामान्य कुरा, त्यसलाई ठुलो आन्दोलनमा गएको अनुभव थिएन।
हो,
यसले हाम्रो यो ब्यारिकेड चेन्ज गर्यो, निषेधित क्षेत्र गयो भने त्यहाँ पुलिसले लाठी हान्छ, अझ अगाडि गयो भने गोली हान्छ, अगाडि गयो सुन्नु न, अझ पर जान्छ भने यत्रो यो हुन्छ भन्ने थाहा नभएका केटकेटीहरूलाई, थाहा नभएका भाइ बहिनीहरूलाई लिएर गएर त्यहाँ लिएर तिनीहरू त्यो आन्दोलनमा गएका छन् नि त, होइन?
त्यो पानीको फोहोरा हान्छ भन्दा पनि थाहा थिएन त्यो आन्दोलनकारीलाई। अनि तर एउटा कुरा ती आन्दोलनमा सहभागी भएका भाइ बहिनीले यो मुलुकमा करप्सन छ, यो मुलुकमा सोसल मिडिया करप्सन कारणले बन्द भयो भनेर बोल्न चाहिँ बोलेका थिए।
तिनीहरूले बोलेका थिए। मैले यहाँनिर अब मैले सेक्युरिटीको एङ्गलबाट हेर्छु भन्दा यो आन्दोलनमा सहभागी नभएर अनुभव नभएको मैले यसलाई महत्त्वपूर्ण कुरा भन्दैछु तपाईँलाई।
प्रशस्तै सामाजिक सञ्जाल तपाईँले देख्न सक्नुहुन्छ। कति थिए, कति क्रिएटिभ नारा थिए।
एक
मैले भने तपाईँलाई, हाम्रो कर्मा तिम्रा बाउ गाडीमा, हाम्रा बाउ खाँडीमा, कस्ता क्रिएटिभ नारा थिए होइन। तिम्रा सन्तान हामी रैती, तिम्रा सन्तान राजा, दलका नेताका छोराछोरीलाई भनिरहेको थिए। कति क्रिएटिभ नारा थियो। आज फेरि नजरअन्दाज हामीले गऱ्यो भने के होला त्यसपछि?
मैले उहाँ यो आन्दोलनले उठाएका मूलभूत एजेन्डामाथि सम्पूर्ण समर्थन छ।
हो,
मैले यहाँ सरकारको साइडबाट के भन्न खोजिरहेको छु भने सरकारले त्यति बेला त्यो जुन पुस्ता आन्दोलनमा थियो त्यसलाई आन्दोलन सम्बन्धी ज्ञान अरू थुप्रै चिजहरू केही थिएन। यो यस्तो खालको पाउनुहोस् है, यस्तो खालको पुस्ता आइरहेको छ आन्दोलनमा, यहाँनिर ठुलो दुर्घटना हुनसक्छ भन्ने कुरा सेक्युरिटी प्लानिङले किन गरेन?
तर उसलाई आक्रोशित थियो, तर उसलाई आक्रोशित थियो।
सरकारको गैर जिम्मेवारीपना त्यहाँनिर देखिन्छ। त्यो सिंहदरबार संसद भवनतर्फ अगाडि बढिरहेको 1 बजेतिर म देख्छु भने 1-2 बजेतिर त्यो संसद भवनको बाहिरको वाल फोडिसकिएको छ, त्यहाँ सुरुङ बनाएको छ, सबै चिज त्यो आक्रोशित छ। अनि त्यसमा केही बुलेट बाइकहरू हुर्र आउँछन्, कोही विभिन्न खालका मानिसहरूको प्रवेश हुन्छ, यो सबै चिज हुँदा ओहो यी कलिला विद्यार्थी ती आफ्ना घर परिवारका छोराछोरी जस्तोहरूको तिनीहरूको अनुहार हेरेर एकछिन बरु संसद भवन जले जलोस्, यिनीहरूको जीवनको मूल्यमा यो भवन केही कुरा होइन, यो गोली हान्नुहुन्न।
यत्रो ठुलो नरसंहार हुने अवस्था पाउनु
भन्नु त हुन्न, संसद भवन त्यागेर ज्यान जोगाएको भए भोलिपल्ट त्यो घटना हुँदैन थियो।
पाउनु, म त्यो भन्दैछु। यस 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 मलाई त्यो यो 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 लेभलको नरसंहार हुनु हुँदैन, म रोक्नुपर्छ।
अनि हो
यो विवेक प्रदर्शन गर्ने त जिम्मेवारीमा बसेकाहरूले, कमान सम्हालेकाहरूले हो नि त। यो मूलभूत प्रश्नमा जिम्मेवारीमा हामीले जिम्मेवारी वहन गर्न नसकेका कारणले 24
नाबालकको रगत बगिसके पछाडि समाज उर्लेको, समाज उर्लेको होला, घुसपैठ भयो, भएका पनि छन्, तर 23 गतेको रगत, नाबालकको रगतले 24 गते समाज उर्लेको मान्नुहुन्छ साइजु?
गते आक्रोश प्रदर्शन भयो। त्यो 24 गतेको आक्रोशमा चाहिँ
जुन प्रकारले हाम्रा बालबालिकाहरूको त्यहाँ रगत बग्यो, त्यो बग्ने कुरालाई हामी सबैले त्यति बेलाका जुन स्टेक होल्डर जो जो छन् तिनीहरूले सेक्युरिटीदेखि लिएर उहाँले भने जस्तै गरिकन त्यहाँ सरकारमा बसेका प्रधानमन्त्री लगायत सबैले अलिकता चाहिँ एजम्पसन गरिदिएको भए, अलिक वस्तु ढङ्गबाट गएर चाहिँ त्यसलाई विश्लेषण गरेको भए त्यहाँ रोकिन पनि सक्थ्यो। तर हामीले के बुझ्ने कुरा बुझ्नुपर्छ भने प्रधानमन्त्री लगायत जुन सुरक्षा संयन्त्र छ त्यो संयन्त्र बालुवाटारमा छलफल भइराखेको छ। त यहाँ बानेश्वरमा गोली चलेर त्यहाँ 12-14 जना मान्छे के अरे बालबालिकाहरूको मृत्यु भइसकेको छ। हो, त्यहाँभित्रको कारण के भन्ने कुरा पत्ता लगाउनुपर्छ भन्ने एक रह्यो। तपाईँले महत्त्वपूर्ण कुरा के गर्नुभएको छ भने अब के त भन्दाखेरि अब जहिले पनि हामीले विश्व क्रान्तिका विश्वका यस्ता उथलपुथल हेर्दाखेरि दुईवटा कुरालाई मध्यनजर गर्नुपर्छ। एउटा क्रान्ति जुन छ त्यो कुनै रिभोल्युसन छ, त्यो रिभोल्युसनलाई सही व्यवस्थापन भयो भने त्यसले अगाडि गएर भनौँ न अग्रगामी कुराहरू लिने हो, परिवर्तनलाई संस्थागत गर्दै थप परिवर्तनको पनि त्यसले नेतृत्व गर्छ। तर अहिले हामीले जुन प्रकारले बहस गरिराखेका छौँ त्यो बहसलाई अझ बिथुल्ने गरिकन हामीले गऱ्यौँ भने, नेपालका राजनीतिज्ञहरूले गऱ्यौँ भने त्यसलाई प्रतिक्रान्तितिर पनि लैजान सकिन्छ।
त्यो चाहिँ तपाईँको पार्टी अध्यक्षलाई भन्नु पर्यो। तपाईँ कम्तीमा तपाईँ जस्तो युवा गएर तपाईँको पार्टी अध्यक्षले चाहिँ अलिकति सम्झाइदिनु पर्यो कि अलिकति अहिलेसम्म कङ्ग्रेसको पार्टी सभापति बोलिरहनु भएको छैन, पुष्पकमल दाहाल प्रचण्ड त आफूलाई जेनजी नै बनाइसके होइन, तर तपाईँको पार्टी अध्यक्षको अभिव्यक्तिमा प्रतिशोध देखिरहेछ, आम युवाले बुझिरहेछ त्यसरी।
त्यस कारणले प्रतिक्रान्ति होइन, तपाईँले त्यसलाई आफ्नो नेचर हुन सक्छन्, आफ्नो सब नै नेचर तपाईँ
नेचरले त काम गरिरहेछ यहाँ, ओली नेचर नै आज घातक भयो भनिरहेछन् एक थरी मान्छेले।
त्यसलाई होइन घातक भयो त्यो जस्टिफाई पनि त दिन सक्नु पऱ्यो नि, जस्टिफाई पनि त दिनु पऱ्यो नि।
अनि
अब केपी ओली भागिहाल्छ भनेर चाहिँ अब भनौँ न भर्खर आएको प्रधानमन्त्रीलाई आएर तपाईँको चाहिँ उ गर्ने होइन, अब त्यो एउटा घटना, त्यो घटनाको परिणाम त हामीले भोगिसक्यौँ त।
नागरिकले देखाएको छन्, भागेको भने नभागेको कसरी भन्ने त? अनि
त्यो हामीले भोगेनौँ भने हामी प्रधानमन्त्रीको रुलिङ पार्टी थियो, त्यहाँबाट सडकमा आएका छौँ होइन, कतिपय कन्फ्युजनहरू छन्।
अब युवा पुस्ता जितको मुडमा छ, मैले भन्न खोजेँ युवा पुस्ता जितको मुडमा छ, जेएनजी पुस्ता जितको मुडमा छ, प्रधानमन्त्री प्रतिशोधको मुडमा हुनुहुन्छ।
तपाईँ प्रधानमन्त्री होइन प्रतिशोध भनेर ठान्नु हुँदैन, यसलाई गलत भाषा हो।
अब मुलुक कहाँ पुग्छ? किन प्रदर्शन गर्नु पर्यो? अत भ्रष्टाचारलाई पाता कस्ने, निर्वाचन समयको मितिमा तोकिएको मितिमा निर्वाचन गर्ने, त्यसपछि मुलुकलाई एउटा ट्र्याकमा लाने भन्नेमा पो बहस गर्नुपर्ने तपाईँ यस्ता नेताहरूले।
हामीले हिजो पनि त्यही थियो, हिजो पनि के थियो भने हामी सबैले विश्वभवन गऱ्यौँ कि बिहान उठ्दै बित्तिकै मिडियाले विश्वभवन गरे, कतिपय साथीहरूले हामीले पनि नेताहरूले विश्वभवन गऱ्यौँ।
अनि हो
त्यसको परिणाम 23 र 24 गते पोखीको त हो नि, ढोलिएको त हो नि उपलब्ध हो।
अब दिनमा एउटा भ्रष्टाचारको काण्ड बाहिरिन्छ, अनि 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 न अनि अनि को बोल्दैन त?
त्यसका निम्ति अहिले पनि अहिले तपाईँले म अहिले पनि के भन्नु भने अहिले नेपाली जनताले एक दिन 24 र 25 गते 26 27 गतेसम्म एउटा कस्तो भ्रम सिर्जना गरियो भने, अफवाह फैलाइयो भने केपी ओली हत्यारा हो, सरकार हत्यारा हो, यो व्यक्तिगत रूपमा भनेर जुन गाली बेइज्जती भयो त्यसको तपाईँको जस्टिफिकेसन दिने, जस्टिफाई गर्ने, त्यसलाई चाहिँ भएको के भएको थियो कुरा भन्ने कुरा त त्यसको मूल पात्र पनि केपी ओली त हो नि। नेकपा पार्टीको हिसाबले नेकपा एमाले हो, पात्रको हिसाबले प्रधानमन्त्रीको हिसाबले चाहिँ केपी ओली हो। केपी ओली बोल्नु भएन, नबोल्दा समस्या हुने, उहाँले बोल्न पाउनुपर्छ, बोल्नुपर्छ। उहाँले के के भएको हो त त्यति बेला 23 गते के भयो, 24 गते के भयो होइन।
तर बोलीको तरिका चाहिँ मान्छेले चित्त बुझाइरहेको छैनन्।
त्यसपछि चाहिँ तपाईँको के हो भने अहिलेका जुन जुन प्रक्रिया भइराखेका छन्, पूर्वाग्रही ढङ्गबाट भइराखेका छन्, आग्रहपूर्ण ढङ्गबाट भइराखेका छन् होइन, दलीय व्यवस्थालाई सिद्ध्याउनका निम्ति खेल भइराखेका छन् होइन। एक त आन्दोलन एउटा हुन्छ, जेनजीहरू अर्को, जेनजीहरूको के अरे माग एउटा हुन्छ, तर परिणाम अर्को आइराखेको हुन्छ होइन। अहिले जेनजीहरूका जुन जसरी प्रस्तावित नामहरू गइराखेका छन् ती नाम प्रधानमन्त्रीमा नाम गइराखेका छन्। अब त्यसैमा जेनजीहरू मैले विद्रोह गरेँ, एमाले केही त्यसमा आवाज उठाएको छ, काङ्ग्रेसले उठाएको छ, उठाएको कुनै अर्को पार्टीले उठाएको छ छैन नि। आजै सम्मानित राष्ट्रपतिज्यूको कार्यालय बाहिर चाहिँ हामी जेनजी ओरिजिनल हौँ भने के युवाहरूले लडाउन खोज्यो यो सरकारले?
त्यो दलका नेता, त्यो चाहिँ दलका नेतालाई जेएनजीको नाममा दलहरूले अर्को जेएनजीलाई पठायो भनेर चाहिँ पनि टिप्पणी भइरहेछ नि।
हिजो पार्टीसँग म यो सरकारलाई प्रश्न गर्न चाहन्छु, सरकारमा बसेका अहिलेका मान्छेहरूलाई म प्रश्न गर्न चाहन्छु। हिजो पार्टीहरूसँग लडाएर, जेनजीको नाममा पार्टीहरूसँग लडाएर 73 जना युवाहरू अथवा विद्यार्थीहरू अथवा हाम्रा भाइहरूलाई मृत्युको सहीमा पुगाउने यी मान्छेहरू आज फेरि जेनजीको बिचमा यो त्यही पुस्ताको बिचमा लडाएर होइन, उनीहरूलाई चाहिँ एक आपसमा चाहिँ भनौँ न मारकाट गर्ने अवस्थामा पुगाउँदैछन्। त्यो किन पुगाउने, यो के का लागि पुगाउने? म त्यो अहिले सरकारमा बसेका मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु, प्लिज त्यसो नगर्नुहोस्, त्यो मान्छेहरूलाई नमार्नुहोस्।
तपाईँ सामाजिक सञ्जाल कति हेर्नु? तपाईँ सामाजिक सञ्जाल कति हेर्नुहुन्छ?
आवश्यकता अनुसार हेर्छु,
कति गाली गर्छन् तपाईँको पार्टी अध्यक्षलाई?
गाली बिस्तारै बिस्तारै हिजो पनि गाली गरे होइन। हामीले सही कुरा भन्दा हामी सही कुरालाई त्यसलाई रियलाइजेसन गर्छौँ, हामीले गरेका पनि भनौँला होइन, हामी मिटिङमा पनि छलफल गरौँला, हामीले डेलिभरी दिनु पर्थ्यो भने जस्तो दिन सकिएन होला होइन, केही कुराहरू गर्नु पर्थ्यो त्यो कुरा गर्न सकिएन होला, विदेशहरूतिर रोकिएन होला, हामी विदेशहरू जान सकेन।
होइन, कमजोरी स्वीकारेर पार्टीले कमजोरी स्वीकारेर जेएनजीको मुद्दा हेरेर कमजोरी स्वीकारेर दुधको दुध पानीको पानी छुट्याउनेतिर बहस नगरेर प्रतिशोधको बहस हुन खोजिरहेछ क्या।
तर सबै कुरा होइन। आज प्रतिशोध हामीले त्यो कुरा बुझ्नुहुन्न।
अनि
आज हामी बाहिर छौँ, आज हामी पनि त सर हिजो हामीलाई प्रश्न गर्ने ठाउँमा थियौँ, आज हामी प्रश्न गर्ने ठाउँमा छ यो सरकारलाई। त्यस कारणले प्रश्न गरिरहँदा के हो भने अन्यायपूर्ण हुनु भएन, कसैको दानापानीमा यो सरकारले चल्नु भएन। घामको दुधको दुध पानीको पानी गर्ने कुरामा नेकपा एमाले जहिले पनि सहयोगी भूमिका निर्वाह गर्छ, आग्रहपूर्ण गर्दैन, पूर्वाग्रहपूर्ण गर्दैन। हामी बङ्गलादेश बनाउनका निम्ति गर्दैनौँ, हामी सुडान बनाउनका निम्ति गर्दैनौँ, हामी नेपाल बनाउनका निम्ति यो सहयोगलाई, यो सरकारलाई सहयोग गर्छौँ भन्ने कुरा तपाईँको यो टेलिभिजन मार्फत म अनुरोध गर्न चाहन्छु। तर सरकार सुध्रिने कि नसुध्रिने? सुध्रिनलाई जस्तो छान मान्नु भयो तपाईँले, दल सिद्ध्याएर सरकार सुध्रिन्छ त? त्यत्रो सरकारले चुनाव घोषणा भएको छ, दलहरूलाई बल्ल हिजो मात्रै तपाईँको चाहिँ लिएर छलफल गरेर हामी छलफल
हो, यत्रो जेएनजीको रापताप छ, सरकारलाई चाहिँ उसले चाहिँ बुझेको छैन त।
हो। जेनजीको राजतापलाई ठिक छ, जेनजीको आजका दिनसम्म, अहिले भोलि के हुन्छ, भोलि के हुन्छ,
सरकार जेएनजी दलको अनुहार हेर्न चाहँदैन, आजको दिनसम्म जेएनजी दलको अनुहार हेर्न चाहँदैनन्। अनि अवस्था त्यो छ।
रात गए अग्रात पलाउँछ भन्छन्, भोलि के हुन्छ त्यो भोलि हेर्नु। तर आजको दिनसम्म तपाईँ मैले संवाद गरिरहँदा हामी
एउटा कुरा तपाईँ के बुझ्नु भन्दाखेरि पार्टीका पहिलो दोस्रो पुस्तालाई त अहिलेको जेएनजीले अनुहार पनि हेर्न चाहँदैन।
ठिक छ, तिनटाको हामीले संवाद गरिरहँदा यो सरकार जेनजीको जस्तो लाग्छ तपाईँलाई?
मैले धेरै बहस गरिसकेँ, तेस्रो पुस्तालाई उनीहरूले चाहिँ सम्भावना छ भनिरहेछ होइन।
म ठिक छ, म तपाईँलाई
उनीहरू यति बुझेका, यति क्रिएटिभ क्रिएसन गर्ने कन्टेन्ट क्रिएटर हो नि उनीहरू पनि।
ठिक छ, यो प्रविधि मैत्री पुस्ता होइन, यो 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 भनौँ न यो IT मैत्री पुस्ताले त बुझ्नु पर्यो नि, हामीभन्दा धेरै बुझ्नु पर्यो।
अनि हो
त्यसका निम्ति कसले बुझ्यो त? हाम्रै दाइ भाइ छोराले बुझ्नुभयो, त्यसका निम्ति धन्यवाद भन्न चाहन्छु।
तपाईँको महासचिवको प्रतिक्रिया हेर्छौँ, उनीहरू झन् आक्रोशित हुन्छन्। तपाईँका पोलिट ब्युरो सदस्यका झन् आक्रोशित हुन्छन्।
समय हुन्छ कति पहिलाको भन्दा अहिले बिस्तारै कम भयो।
अनि
हामी भनिराखेका छौँ, हामी आफ्ना कुराहरू जनताको बिचमा राख्छौँ, राख्नबाट हामी डराउँदैनौँ। त्यसका निम्ति कसैले त्यसलाई चाहिँ आग्रह पूर्वाग्रह ढङ्गबाट सोचिदिनु भएन। सही कुराका निम्ति हामी कुरा गरिरहेको छौँ, गलत कुरा छ भने त्यसको रियलाइजेसन गरेर त्यसमा अनि समीक्षा गरेर, समीक्षा मात्रै निर्मम समीक्षा गरेर हामी अगाडि बढ्छौँ भनेर प्रतिबद्धता गरेकै छौँ।
तर केपी ओलीले दुई तिहाईको सरकारको मुलुक बनाउने महत्त्वपूर्ण अवसर गुमाएको हो,
महत्त्वपूर्ण अवसरलाई त्यसमा चाहिँ हामीले नाइनस्ती भन्नुपर्ने कुरा केही छैन।
महत्त्वपूर्ण अवसर गुमाएको हो।
विभिन्न कारणले चाहिँ
यस्तो यस म्यान कांग्रेस पार्टी सभापति पाउँदा पनि ओलीले त्यही भन्छ नागरिक।
होइन हामीले गर्ने यसो दुईवटा विभिन्न, एउटा आन्तरिक कारण पनि हुन सक्छन्, बाहिरी कारण पनि हुन सक्छन्। तर आज तपाईँले आज आन्तरिक कारणलाई मात्रै विषयवस्तु बनाएर समीक्षा गर्ने हो भने तपाईँले भनेको जस्तो हुन्छ हो। हामीले यसलाई अवसरलाई सही रूपमा सदुपयोग गर्न सकेनौँ।
एमालेको एउटा मन्त्रीले बच्चा, एउटा एमालेको मन्त्रीले बच्चा ठोकिन्छ, सामान्य हो त्यस्तो होइन, त्यस्तो प्रतिक्रिया दिनुहुन्छ तपाईँको पार्टी अध्यक्षले।
तर बाहिरी कारण हेर्दाखेरि हो, त्यसलाई हेर्नु न, त म त्यस दिनको सहभागी म पनि हो।
अनि एउटा प्रदेशको मन्त्रीले मान्छे बेचिदिन्छन्, तिनै उम्किन्छन्।
म त्यो विधान महाधिवेशनको, म राष्ट्रिय विधान महाधिवेशनको सहभागी हो।
अनि आम मान्छेले हेर्नु त कति बुझेका छन्।
म सहभागी हो। त्यहाँ कुरा के भएको थियो, त्यहाँ के कुरा के भएको थियो, गाडी नहुनु पर्थ्यो, गाडीबाट चाहिँ एउटा बालक एक्सिडेन्ट भयो।
हो, हामीले देखेकै हो। अनि
एक्सिडेन्ट भइसकेपछि हामीले के भन्यो भने उसलाई उपचार गर्नुपर्छ, उसले लाग्ने खर्च एमाले बेहोर्छ, त्यो सम्बन्धित व्यक्तिले बेहोर्छ। हामीले त्यहाँ दुःख व्यक्त गरेका छौँ। तर न्युज के आउँछ भने केपी ओलीले त्यहाँ केही पनि भन्नुभएको छैन, तर न्युज के आउँछ भने प्रतिक्रियावादी भनेर भन्छ।
त केपी ओलीको बोली नै आउँछ, केपी ओलीको बोली नै आउँछ। आज जेएनजी पुस्ताले 77वटा भ्रष्टाचारको मुद्दा, 77वटा भ्रष्टाचारको मुद्दा अख्तियार दुरुपयोग अनुसन्धान आयोगमा दर्ता गरेका छन्, दर्ता गरेका छन्।
होइन, बोली होइन। किन आज तपाईँले बडो प्रश्न राम्रो गर्नुभयो। मेरो अनुरोध छ अहिलेको सरकारलाई, मेरो अनुरोध छ होइन, अहिले विभिन्न कारणले लाउडा काण्ड, यमुनी काण्ड, यति काण्ड भन्ने के के काण्ड छन् नि, त्यसको वस्तुनीति ढङ्गबाट छानबिन होस्, छानबिन होस्, त्यो गिरिबन्धु के के हुन्, लडाकु के के छ नि, ती सबै काण्डको छलफल गरोस् कि सरकारले।
ओ हो, लिचीबारी काण्ड, गिरिबन्धु काण्ड, लडाकु घोटाला काण्ड, कति 77 काण्ड हो चाहिँ प्रेम राईलाई उनीहरूले बुझाएका छन्।
हामीबाट यो काण्डबाट हामी मुक्त हुन चाहन्छौँ। हेर्नुहोस्, दोषीले कारवाही होस्, होइन भने यो जहिले पनि तपाईँको यी काण्डहरू गरेर यहाँ त तपाईँको के हो भने नि, आफू चाहिँ दोषीले निर्दोषलाई दोषी देखाउनका निम्ति पनि दोषारोपण गर्ने नेपालको राजनीतिक संस्कार छ।
एमाले पार्टी नै मुक्त हुन्छ भन्छन्, एमाले पार्टी नै मुक्त हुन्छ भन्छन्।
यो संस्कार जबसम्म हामी बदल्न सक्दैनौँ, सहीलाई सही र गलतलाई गलत भन्ने प्रकारको त्यो अन्तर्निहित क्षमता हामीमा विकास हुँदैन, तबसम्म मुलुकको राजनीति सही दिशामा जाँदैन।
भनेपछि यी नाम चलेका काण्डहरू छानबिन होस् भन्ने पक्षमा एमाले छ।
सबै काण्ड एमालेका काण्ड जो जो जहाँ जहाँ मुदिएका छन् ती सबै नाम चलेका काण्डहरूमा प्लिज छानबिन होस्, सत्य तथ्य के हो पत्ता लागोस्।
यी नाम चलेका चर्चित काण्डमा छानबिन होस्, त्यसपछि तपाईँको टाउकोमा नेतृत्व आउँछ। सुवेज्यू, यी सबै नाम चलेका काण्ड छानबिन भयो भने अनि मात्रै तपाईँको टाउकोमा नेतृत्व आउँछ, नभए आउँदैन।
होइन, हाम्रो टाउकोमा नेतृत्व आए पनि नआए पनि जे जे कुरामा प्रश्न उठेको छ एक एक छानबिन हुनुपर्छ, एक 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 छानबिन हुनुपर्छ र सबै दुधको दुध पानीको पानी आउनुपर्छ।
यति छानबिन हुनुपर्छ। ओ
जनतालाई विश्वसनीय बनाउनुपर्छ कति के चिज हो के चिज होइन।
ओ
हामी त त्यहाँभन्दा अगाडि गएर भन्दैछौँ कि
हाम्रो टाउकोमा नेतृत्व नआए पनि देश बन्छ।
देश भन्छ हाम्रो सुन्नु न,
देश बन्छ, टाउकोमा नेतृत्व आउँछ, जिम्मेवारी पार्टीको आउँछ, देशको नेतृत्व आउँछ।
ठिक छ, हामी ए नआए बी आउला, हामी नभए अर्को पुस्ता आउला, जेनजी पुस्ता आउला, नभए अल्फा पुस्ताले गर्ला। तर जति पनि कुरा छ हामीले त के भनिरहेका छौँ भने 46 देखि यता, अहिले भन्नलाई 46 देखि यता भनिएको छ,
हो 46देखि यता।
प्रत्येक राजनीतिमा लागेको, प्रशासनिक नेतृत्वमा गएको, न्यायिक नेतृत्वमा गएको, जति पनि नेतृत्वमा गएर जिम्मेवारीमा बसेका मानिसहरू सबैको
नेता, कर्मचारी, न्यायाधीश, सुरक्षा निकाय, जति बिचौलिया व्यापारी जति छन्,
सबको छानबिन हुनुपर्छ। यो काण्डहरूको मात्र होइन, यो जनताको मनमा के छ भने सुन्नु न, जनताको मनमा के छ भने राजनीतिक कर्मी, त्यो न्यायकर्मी अथवा न्यायालयको मान्छे, कर्मचारी, यो सब चिज, यी सब भ्रष्ट हुन्, सब लुटेर आउन्, यति ठुलो पर्सेप्सन छ, यति ठुलो, सुन्नु यति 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 ठुलो भाष्य छ, के तपाईँलाई लाग्छ राजनीतिमा इन्भल्भ भएका दसौँ लाख मानिसहरूमध्ये, त्यो समाजसेवामा लागेका मान्छेहरूमध्ये सबै त्यति छन् होला?
यस्तो भाष्य निर्माण भएको छ कि
म काङ्ग्रेसको यसो हेर्छु, काङ्ग्रेस स्थापना भएदेखि आएसम्म यसो हेरेको मूलत सङ्ख्यै हेर्नु भने नि सार्वजनिक जिम्मेवारी गएका 6-7 हजार बढी 10,000 भित्रका मानिसहरू होलान्।
ओ
तर त्यो हाम्रो पार्टीको क्रियाशील सदस्य मात्र 9 लाख छ, मतदाताको कुरा एकछिन छोड्नुहोस्, त्यो संरचनामा भएको 9 लाख मान्छे मानौ त्यो सबैका कारण केही 100 मान्छेले गल्ती गर्यो होला, केही जना मान्छेले गल्ती गर्यो होला, तर सब त्यसको भारी त्यहाँ बोक्नु पर्नेछ। अनि यो प्रश्न सुन्नुहोस्, यो प्रश्न कसले उठाइरहेको छ?
हो हो ठ्याक्कै सवालमा आउनुभयो तपाईँले।
अर्को पनि प्रश्न छ फेरि, सुन्नु न, यसको सब त्यसले बोकिरहेको छ।
हो अनि ओ
अनि यसमा अर्को प्रश्न पनि छ, अस्तिको घटनापछि यसो हेऱ्यो, त्यो प्रश्न कसले भनिरहेको छ चर्को चर्को भने त्यो भाटभटेनी डोल्याउँदै गर्दाखेरि गएर स्याउ चोरिरहेको, गुडिया चोरिरहेको, अर्को गरिरहेको, लुटिरहेको नागरिकले पनि भनिरहेको छ, अर्काले पनि प्रश्न उठिरहेको छ।
ओ
सबै सेक्सन, हामी सबै सेक्सनले रिफ्लेक्ट गर्नुपर्ने, सुध्रिनुपर्ने छ। तर त्यो भनेर अन्त होइन, पहिला राजनीति सुध्रिनुपर्छ। कर्मचारीलाई ठिक ठाउँमा राख्नलाई पनि
चुनावमा नेताको पैसा र के अरे जाँड खाएर भोट हाले पनि त्यही भन्छ, त्यही भन्छ।
यी विकृतिका तपाईँले थुप्रो चाङहरू छ।
ओ
त्यो त राजनीतिकर्मी नेता नै जस्तो समाज छ, जस्तो जनता छ त्यसै अनुसारको नेता पाउँछ। यो त राजनीतिशास्त्र समाजशास्त्रले भनिरहेकै विषय हो, जस्तो समाज छ त्यसै अनुसारको लिडरसिप पाउने हो।
ओ
तर यसलाई यो पद्धतिलाई पनि ठिक गर्ने, फिल्टर गर्ने गरिकन नीतिगत तहमै हामीले केही सुधारहरू गर्नुपर्छ। जस्तो तपाईँलाई मैले यो अबको कुरा भन्दै गर्दा जस्तो हामीले धेरै ठाउँमा धेरै अभ्यासहरू भए, अघि भनेको जस्तो संसारमा अमेरिकनहरूले किन दुई पटकभन्दा राष्ट्रपतिको एउटै व्यक्ति राष्ट्रपति हुन नपाउने सिस्टम राख्यो होला, उनीहरूको असल अभ्यासहरूको कुरा पनि हेरौँ न।
ल भन्नुहोस् त।
संसारका थुप्रै देशमा दुई पटकभन्दा कार्यकारी तहमा प्रधानमन्त्री उसो राष्ट्रपति हुन नपाउने व्यवस्थाहरू छ, तिनीहरूले राम्रै अभ्यास गरिरहेका छन्। हामीले पनि एकदम सरकार 8-8 महिनामा 9-9 महिनामा फेरिराख्यो, पटक पटक प्रधानमन्त्री चेन्ज भयो भनेर 2 वर्षसम्म अविश्वासको प्रस्ताव राख्न नपाइने भनेर संविधानमा राख्यौँ।
राख्यौँ।
तर हाम्रो गठबन्धन चेन्ज भएको छ, 6 महिना 4 महिना 3 महिनामा हुँदै हुँदै विश्वासको मत लिने भन्दा पाउनु पर्यो।
तपाईँको प्रदेश सभामा वर्षको 4 पटक मुख्यमन्त्रीले शपथ ग्रहण गर्छ, उहाँको सुदूरपश्चिममा, कर्णाली प्रदेशमा।
सत्ताको पार्टनर, सत्ताको होइन सत्ताको पाउनु सत्ताको पार्टनरहरू फेरिया फेरि छ।
अनि
यो फेरिया फेरि गर्दै गर्दाखेरि चाहिँ हामीले नीतिगत तहमा चाहिँ जनतालाई आश्वस्त पार्न गरिकन चाहिँ हामीले, मैले यसो संविधान त्यत्रो जनताका प्रतिनिधि लेखेको, जनताका प्रतिनिधि हामीले संविधान लेख्ने बेलामा दुई पटक भन्दा जस्तो कुनै परिस्थितिमा नि तेस्रो पटक त्यो मान्छे प्रधानमन्त्री हुन नपाउने व्यवस्था किन लेखेनौँ होला? त्यो लेखेको भयो। अहिले तपाईँले भन्नुभएको repetition of the same face, एउटै अनुहार म्युजिकल चेयर जस्तो गरेको गरे आएको आइचिज पो रोकिन्थ्यो होला कि, नयाँ सम्भावना भएको मानिस आउँथ्यो कि?
एउटै अनुहार पटक पटक हो बनाउने। मैले कुरा काटेँ, जसले लेख्यो त्यसले आफू अनुकूलको लेखिदियो, अनि के लाग्छ?
जस्तो हाम्रो पार्टीमा जस्तो हाम्रो पार्टीमा त्यो बहस पनि तपाईँकै टेलिभिजनमा पनि त्यो बहस निरन्तर मिडियाले पनि त्यो बहस ल दुई पटकभन्दा नहुने लेखौँ है भनेर जनताका बिचमा राम्रो बहस, सृजनात्मक बहस सिर्जना गरेको भए त त्यसले पनि त अर्थ राख्थ्यो होला, राख्थ्यो कि होइन?
अनि तपाईँ हामी लेख्न पाएनौँ
जस्तो हाम्रो पार्टीमा यसो हेर्छु, दुई पटकभन्दा सभापति निर्वाचित हुन नपाउने, त्यो केन्द्रदेखि जिल्लासम्म तलको सभापति नहुन पाउने कुरा त हामीले अभ्यास गरेर आइरहेका छौँ पहिलेदेखि, गिरिजाबाबुको पालादेखि अभ्यास गरिरहेको आएको हुनाले अब ढुक्क भन्न सकिन्छ कि हाम्रो श्रद्धेय सभापति शेरबहादुर देउवाले तेस्रो पटक सभापति प्रतिस्पर्धा गर्न पाउनुहुन्न हामी भन्न सक्छौँ, त्यो अभ्यास गरेका कारणले।
छ। तर शासनमा पनि त्यही राखिदिनु पर्थ्यो क्या, राज्यको शासनमा पनि।
एक्ज्याक्टली हामीले त्यो राखेको भए पनि एउटा हुन्थ्यो होला कि नयाँ नयाँ मानिसहरू आउँथ्यो होला।
हो
अझ पार्टीको आन्तरिक जीवनमा पनि हामीले सुधार्ने भन्दा हामीले देश बनाउने भनेको पार्टीहरू बन्ने, संस्थाहरू बन्ने, हामीले राखेका अख्तियार, अदालत, अरू संरचना, कर्मचारी संरचना, तिनमा चाहिँ जनतालाई विश्वास हुने गरी पारदर्शिता सहित आयो है, लोकतन्त्र भनेको यो पारदर्शिता हो है, विधिको शासन हो है भन्ने कुरा बनाउने बाटोतिर लाग्नुभन्दा
अब टोटली रिफर्म हो। मैले कुरा काटेँ, टोटल रिफर्म गर्ने पनि बेला आयो। हुन त त्यो जल्नु हुँदैन थियो। संसदमा बस्नेहरू भ्रष्ट, सिंहदरबारमा बस्नेहरू कमिसनको खोर, अदालतमा बस्नेहरू कमी पैसा नलिकन न्याय दिएन, मान्छेलाई त्यो पनि परिरहेको थियो कि,
तपाईँले भन्नुभएको संसदमा बस्नेहरू भ्रष्ट भनिसक्दाखेरि के, अब सुन्नु न, त्यो पर्सेप्सन छ नि, फ्याक्ट र पर्सेप्सनका बिचको जुन यति ठुलो फासला छ, फरक छ कि त्यो पर्सेप्सनले सिङ्गो चिज भइदियो के।
अनि त्यो पनि परिरहेको थियो कि मान्छेहरूलाई। हो हो
तपाईँको 100 लिटरको गाग्रीमा यहाँ पानी चाहिँ एक थोपा विष झारिदिइसकेपछि त्यो पानी सबै दूषित भयो जस्तो चिज यो भएन के। जुन औँलामा विष लाग्यो त्यो औँला झर्ने गरी, जो दोषी हो त्यसले कारवाही हुने गरी, यो व्यवस्था यस्तो हो कि यो लोकतान्त्रिक व्यवस्थालाई जनताको व्यवस्था किन भनिएको हो भने तपाईँले यो निरङ्कुश व्यवस्थामा त पाउनु एक्ज्याक्टली कसले कता, कसले कति, कसले कहाँ के गर्यो भन्ने कुरै थाहा हुन्न त नि त निरङ्कुश व्यवस्थामा त।
दोषी जोगाइदिने, दोषी जोगाइदिने। अनि हो हो
निरङ्कुश व्यवस्थामा त कसले कहाँ कति के गर्यो त मनमौजी शासन हो। यो लोकतान्त्रिक व्यवस्था भएको हुनाले जनताले प्रश्न उठाए, जनताले उठाएका प्रश्नहरूको न्यायिक निरूपण हुने ठाउँ पनि अदालत पनि छ।
हो
भएन भने प्रमाण शर्मा लुकाएको रहेछ भने त्यसको ठिकठाक ढङ्गले के अरे जनताले हिसाब किताब लिने चुनावको व्यवस्था पनि छ, होइन?
मैले त्यो संसद त्यो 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 सिंहदरबारमा केही मन्त्रालय चल्दाखेरि त्यो कर्मचारीलाई गाली गरेको पनि सुने। अब यहीँ बसेर खान्छौ कमिसन भनिरहेको थिएँ कर्मचारी, निजामती कर्मचारीप्रति पनि आक्रोश मान्छेहरूको।
सिङ्गो संस्थाहरू बनाउने कुरामा, संस्थाहरूको विश्वसनीयता बढाउने कुरामा हामी फेल भएको हो।
अनि हो
त्यो कर्मचारी संयन्त्र पनि हो, अरू थुप्रै न्यायालय पनि हो, अरू संस्थाहरू पनि हो, होइन, राजनीति पनि हो र नागरिकको तहमा पनि प्रत्येक नागरिकले हामीले सोच्ने, चिन्तन गर्ने तहमा, व्यवहार गर्ने तहमा पनि हो, त्यो हो भन्ने कुरा अहिले तपाईँले भन्नुभएको जस्तो सबै चिजमा देखियो, होइन?
त्यो न्यायालय पनि हो, त्यो सुरक्षा निकाय पनि हो, त्यो राजनीतिक संस्थाहरू पनि हो। हो हो
अब यो देखाउँदै गर्दाखेरि चाहिँ हामी
अब शासककै स्वरूप पनि बदल्नु नि त। प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीमा जाउँ, अब मुख्य प्रदेशको सङ्ख्या, प्रदेशको 7वटा सङ्ख्या छ हटाइदिउँ, प्रदेश सभा कि खारेज गरिदिउँ, केही न केही त नयाँ रिफर्म गरौँ त केही हुन्छ कि।
यो चाहिँ अर्को ठुलो छलफलको विषय होला। मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ भने व्यक्तिगत मलाई चाहिँ नयाँ हामीले यो गठबन्धन बन्दै गर्दा ठुलो राजनीतिक असन्तुष्टि चाहिँ कांग्रेस र एमाले जस्तो पहिलो र दोस्रो दल मिलेर सरकार बन्नु हुन्थेन, सैद्धान्तिक रूपमा यो ठिक बाटो थिएन भन्ने मत थियो, हाम्रो पनि थियो, तर पार्टीले निर्णय गरिसकेपछि
अनि हो कुराकानी चेत खुल्यो होला नि त। अब कम्युनिस्टहरूसँग मिल्दाखेरि कस्तो हुँदो रहेछ भनेर काङ्ग्रेसमा, होइन?
एक्ज्याक्टली यो बाटो हिँड्यौँ, होइन, यो बाटो हिँड्यौँ, तर यो बाटो हिँड्दै गर्दा 7 बुँदे सहमति गरेका थियौँ नि, संविधान संशोधन गर्छौँ, अर्को गर्छौँ, के गर्छौँ भन्दा जनताले हेरिरहेको थियो कि तिमीले गफ दिएको त्यो 7 बुँदे कहाँ हो तिमीहरूको, त्यसलाई तिमीहरूले टोयलेट पेपर बनाएर फाल्यो होइन भनिरहेको थियो कि।
हो खोइ त भनिरहेको थिएँ,
हामीले एकछिन उदाहरणका निमित्त संविधान संशोधनको तपाईँले भन्नुभएको जस्तो यी एजेन्डामा जनताका प्रश्न छन्, यी एजेन्डाका विषयमा छलफल गर्न जाउँ भनेर देशैभरि छलफल चलेर विद्वत छलफल, जनताका बिचका सुझाव, सल्लाह सुझाव, त्यसको फिल हुने गरी हामीले गृह कार्य गरेको भए सुन्थ्यो होला नि त,
यस्तो अवस्था आउँदैन थियो होला नि त।
बुझ्थ्यो होला नि त जनताले।
हो म अन्तिममा छु।
हाम्रो सत्ता स्वार्थका निमित्त हामीले जनताका बिचमा गरेका थुप्रै प्रतिबद्धताको बाटो नहिँडेका कारण पनि
होइन, मैले एउटा प्रश्न सोधेँ, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री जाँदा के हुन्छ?
मलाई चाहिँ यो नेपाल जस्तो देशका निमित्त निकै जोखिमपूर्ण हुन्छ भन्ने मलाई लाग्छ।
तर आम युवा पुस्ताले मागिरहेछन्।
बहस गरौँ, सुस्त बहस गरौँ, तर्कका आधारमा बहस गरौँ, तथ्यका आधारमा बहस गरौँ। थुप्रै यस्तो कार्यकारीको व्यवस्था गरेर अनुभव गरेर फेरि त्यहाँबाट हुँदो रहन्छ भनेर फर्केर आएका देशहरूको विषय पनि हेरौँ।
अब हेर्नुहोस्, हो
तपाईँले जियोपोलिटिक्स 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 भनिरहनु भएको छ, हाम्रो जस्तो ठुल्ठुला देशहरूका ठाउँमा बिचमा बसेको देशको कुरा के हो?
अब हेर्नुहोस्, अब चुनाव होला, मानव चुनाव त कांग्रेस जान्छ होइन,
निश्चय नै
जान्छ। चुनाव होला, फेरि तिनै तीन दलको प्रतिस्पर्धा हुन्छ, तिनै चुनावमा आउँछन्। अहिले सबै पैसा जल्यो, पैसा तिनीहरूसँग रहेछ भन्ने कुरा जनताले थाहा पाए। त्यस पछाडि फेरि के चल्यो उही, अनि फेरि असन्तुष्टि, अनि फेरि अर्को नाममा अर्को विद्रोह, अनि तपाईँ हाम्रो पालामा यो मुलुक नबन्ने भयो।
होइन, त्यसरी नजर जनताको चेतनालाई त्यसरी नजरअन्दाज गर्नुपर्छ भन्ने मलाई गर्न मिल्छ भन्ने मलाई लाग्दैन। जनताले त्यसभित्र पनि राम्रा चिजहरूलाई छान्छन्, राम्रा पात्रहरू पनि छान्छन्, राम्रा पार्टीहरू पनि छान्छन्।
अनि
अघि भनेको जस्तो हाम्रो पार्टीमा त हामीले स्लोगनै बनाएका छौँ, जो बदलिन्छन् बदलिएकाहरूले नेतृत्व गरेर अगाडि बढ्छन्, जो बदलिन्नन् तिनी विदा भएर जान्छन्। ती विदा कि पार्टीभित्र पनि हुन्छन्, जनताको बिचमा पनि हुन्छन्।
भने अब यो सम्झाएँ मैले तपाईँ अब अन्तिममा सम्झाएँ, ती बदलिने होइन कि बिदा हुने होइन कि शशाङ्क कोइरालादेखि लिएर प्रकाशमान सिंह, विमलेन्द्र निधिदेखि लिएर कृष्णप्रसाद सिटौलाहरू एकजुट हुँदैछन्।
आउलौ नयाँ पुस्ता, आउलौ युवा पुस्ता, हाम्रो पालो आएको छैन भनेर बसिरहेछन्।
हामीले नेपाली काङ्ग्रेसभित्र भनिसक्यौँ त महाधिवेशन गरौँ न, उहाँहरू पनि प्रतिस्पर्धा गरे हुन्छ, अर्को पनि प्रतिस्पर्धा त खुला खुला महाधिवेशन गरौँ, पार्टीको विधानको दायराभित्र आएर त्यो विधिमा छिरौँ।
अनि हो, अनि
हामीले कुनै पात्रलाई घृणा गरिरहेका छैनौँ, यो विधिमा छिरौँ न, आउनुहोस्।
हो
उहाँले आउन दिन्न भन्नुहुन्छ, हामी आउनुहोस् प्रतिस्पर्धा गरौँ भन्ने कुरा के भने प्रतिस्पर्धा गर्न नयाँ पुस्ता तयार छ।
भनेपछि अब बुढा पुस्ता र युवा पुस्ताको खरो प्रतिस्पर्धा हुन्छ। खरो बुढा पुस्ता र युवा पुस्ताको अबको महाधिवेशनमा, कांग्रेस महाधिवेशनमा खरो प्रतिस्पर्धा हुन्छ।
हुन्छ,
अन्तिममा के भन्नुहुन्छ? अब जौँ कार्यकारी प्रधानमन्त्रीमा चुनावमा जाने कुरा गर्नु पर्यो एमाले।
अनि चुनावमा एमाले चुनावबाट भाग्नै मिल्दैन, भाग्दै भाग्दैन।
हो
एमाले जुनसुकै राजनीतिक दलको श्वास प्रश्वास भनेको नि चुनाव हो, त्यस कारणले भाग्दैन। र चुनावका निम्ति सरकारले चाहिँ विश्वसनीय वातावरण गर्नु पर्यो। हतियार चाहिँ लुकाएर, हतियारहरू चाहिँ के त्यस्ता मान्छेहरूलाई टोले गुन्डाहरूलाई हतियार दिएर तपाईँको दलका नेताहरू आउला गाउँमा भन्ने प्रकारको त्रास सिर्जना गरेर चुनाव हुन्छ भन्ने कुरा हामी कल्पना गर्न सक्दैनौँ।
चुनावको वातावरण बन्यो भने एमाले चुनावमा जान्छ।
दुई, दोस्रो कुरा प्रत्यक्ष कुरा त फिलिपिन्समा पनि राष्ट्रपति प्रत्यक्ष छ, तर त्यहाँका चार पटक चारवटा राष्ट्रपति त्यो अख्तियारमा चाहिँ त्यो जेलमा छन्, जेलमा गएका छन्।
अब प्रत्यक्ष कार्यकारीमा
त्यस कारणले प्रत्यक्ष र अप्रत्यक्ष भन्ने कुराले त्यसले त्यति डजन्ट म्याटर होइन। मेन कुरा के हो भने ड्युटी एन्ड रेस्पोन्सिबिलिटी हो। त्यो कसरी त्यहाँको राज्य सिस्टम चलेको छ, त्यहाँका नागरिकहरू कतिको सचेत छन् र मोरल पृष्ठ कस्तो छ उसको।
भनेपछि देशभक्त यो मुलुकमा अब यो देश बनाउनलाई देशभक्त एउटा शासकको खाँचो छ।
त्यस कारणले मेरो व्यक्तिगत कुरा, पार्टीको कुरा भन्दा पनि मेरो व्यक्तिगत कुरा, म पनि राजनीतिक शास्त्रको विद्यार्थी भएको हुनाले मेरो आजको नेपालको पोलिटिक्सलाई र मागलाई सम्बोधन गर्नका निम्ति मैले के ठान्छु भने तपाईँको चाहिँ प्रदेशलाई प्रत्यक्ष प्रमुखलाई के अरे सिएमलाई प्रत्यक्ष निर्वाचित गर्ने गरौँ।
लु भन्नुहोस् त, मुख्यमन्त्रीलाई प्रत्यक्ष गरौँ अनि सङ्घमा चाहिँ
तर यहाँको चाहिँ के गरौँ भने वेस्टर्न मिनिस्ट्री प्रणालीभित्र बरु के के हुन सक्छ, समानुपातिक बढाउने अथवा घटाउने, अरू प्रणालीहरू छोट्याउने बढाउने, अथवा यो अहिले मन्त्रीमण्डल भनेको के छ भने माननीय भएपछि मात्रै मन्त्रीमण्डलमा जाने भन्ने होइन, त्यहाँ प्रतिशत गरौँ, कति 40% बुद्धिजीवीबाट होला अथवा एक्सपर्ट अथवा के के हुनसक्छ, त्यस्ता यी थुप्रै पोइन्ट ती पोइन्टहरू छन् होइन, ती ल्याकिङ छन्, ती ल्याकिङलाई फुलफिल गरौँ।
हो। तर अब अन्तिममा छु शासकीय स्वरूपदेखि लिएर नेताको स्वभावसम्म बदलिएन भने फेरि अर्को दुर्घटना खेप्नुपर्छ, होइन?
तर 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 त्यसमा कुनै तपाईँको तर्कको विचार गर्नुपर्ने छैन।
होइन, ठ्याक्कै समय सकियो होइन सुवेदीज्यू?
समय अनुसारको शैली स्वभाव बदल्नै पर्छ, बदल्नै
त्यस खेप्नुपर्छ।
बदलिने बाहेक हामीसँग अर्को विकल्प छैन, त्यो
पर्छ, विकल्प छैन,
बुझुन् बुढा
सबै फेरिनुपर्छ।
बदलेर बदलाव ल्याउनुपर्छ।
अब पटक पटक नेतृत्वमा पुगेका बुढा पुस्ताले बुझुन्, अब तिमीहरूले नागरिकलाई घात गर्ने कि होइन समाप्त गर्ने कि बाटो तय गर्ने कि फेरि अस्ति त भाग्यो, अब जनधनको अर्को ठुलो क्षति होला, ख्याल गर्नु।
भोलि यो आन्दोलन सबैका लागि समाप्त हुने गरी सकिनुपर्छ, सच्याउनुपर्छ।
ठ्याक्कै समय सकियो। समय र समाजलाई आभार व्यक्त गर्न चाहन्छु। आज हामीले विशेष गरी यो अहिलेको पछिल्लो परिघटना र त्यस उप अहिले उठेका विभिन्न आशंका र अबको दलका नेताले के गर्ने, युवा पुस्ताको भूमिका कति दमदार रूपमा अब प्रस्तुत हुने, आम मान्छेको प्रश्न, आम नागरिकको, आम युवाको पनि, जेएनजी पुस्ताको पनि, दलभित्रको युवाको पनि उनीहरूले चाहिँ प्रश्न उठान गरिरहेका छन्। त्यसप्रति पनि हामीले केन्द्रित रहेर छलफल गऱ्यौँ। आजको छलफलमा मसँग सहभागी हुनुहुन्थ्यो नेपाली कङ्ग्रेसका युवा नेता दिल्लीराम सुवेदी, त्यसै गरी नेकपा एमालेका युवा नेता नगेन्द्र साई नेसनल। आजको विषय प्रसङ्ग यति नै। भोलि अर्को विषय प्रसङ्गका साथ कार्यक्रम प्रश्न समय ल्याउने बाचा गर्दै म सुनिल दाहाल पनि बिदा चाहन्छु। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।